भन्ने कुरा त अलग छँदैछ। र पेसिफिक ओसन भनेर भन्दछौँ हामीले, यसलाई के भन्छौँ त? पेसिफिक ओसन। इङ्ग्लिसमा यसलाई के भन्छ? पेसिफिक ओसन भनेर भन्छ। अब पेसिफिक ओसनको कुराहरू गर्दाखेरि आफैमा नेपालीमा भन्दाखेरि यसलाई प्रशान्त है। अब मैले यो प्रशान्त किन भन्दैछु भने प्रशान्त महासागर, यो महासागरलाई के पनि भनिन्छ भने शान्त र सौम्य महासागर भनेर भनिन्छ है। यो महासागरलाई के भनिन्छ? शान्त अर्थात् तपाईँको के भनिन्छ? सौम्य है, तपाईँको सौम्य महासागर। शान्त र सौम्य महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ भन्यो भने पेसिफिकको अर्थ आफैमा के हुन्छ त? पेसिफिकको अर्थ जहिले पनि पेसिफिकको अर्थ यसलाई के मानिन्छ त? पेसिफिकको अर्थ हुन्छ शान्त। त्यसैले गर्दा शान्त महासागर भनेर चिनिन्छ। कसलाई चाहिँ? पेसिफिक ओसनलाई शान्त महासागर, अरूभन्दा के छ त? शान्त भएको है। र यसले कति छ ओगटेको भन्यो भने चाहिँ तपाईँको जुन जलक्षेत्र कति छ, जलभण्डार यसको कति छ भन्यो भने करिब करिब तपाईँको 45 तपाईँको प्रतिशत भन्दा बढी ओगटेको छ है। कति त? 45% भन्दा बढी ओगटेको छ मानिन्छ। जसै तपाईँको कति हुन आउँछ त? तपाईँको 16 करोड है, 16 करोड तपाईँको कति त? 57 लाख भन्दा कहीँ कति राख्छ, कहीँ कति राख्छ, मुख्यतया यति चाहिँ यसको वर्ग किलोमिटर यसको क्षेत्रफल छ भनेर मानिन्छ। र यसले के गरेको छ त भन्दाखेरिमा पृथ्वीको कुल क्षेत्रफलको 1/3 भूभाग ओगटेको छ। कसले? प्रशान्त महासागरले पृथ्वीको कुल भूभागको के छ त भन्दाखेरिमा 1/3 भूभाग चाहिँ के गरेको छ त? भूभाग ओगटेको मानिन्छ। कसले चाहिँ? प्रशान्त महासागरले। र प्रशान्त महासागर आफैमा संसारकै सबभन्दा ठुलो महासागर हो है। के हो त? ठुलो महासागर हो। र ठुलो महासागर मात्र नभएर सबैभन्दा गहिरो पनि हो है। के हो त? सबैभन्दा गहिरो कुन महासागर? प्रशान्त महासागर। सबैभन्दा गहिरो भूभाग जुन तपाईँहरूको अब यो ठाउँ अनुसार तपाईँको वेबसाइट अनुसार होइन, तपाईँहरूको कहाँबाट लिएको भन्ने हुन्छ तथ्याङ्क, त्यो अनुसार फरक फरक डाटा भेटिन्छ है। त्यसैले गर्दा अब यसको करिब तपाईँको कति छ त भन्दाखेरिमा 1 किलोमिटर भन्दा है, भन्नको अर्थ 10,000 मिटर भन्दा तपाईँको के छ त भन्दाखेरिमा गहिरो छ भनेर भनिन्छ। त्यो भनेको के छ त? मारियाना, तपाईँको के छ त? मारियाना ट्रेन्च है, ट्रेन्च। संसारकै सबभन्दा गहिरो भूभाग कुन हो, सब गहिरो कुन ठाउँ हो भन्यो भने मारियाना ट्रेन्च है। र मारियाना ट्रेन्च कति गहिरो छ भनेर भन्यो भने कहीँ लेख्ला 10,000 तपाईँको 924 मिटर गहिरो छ भनेर राख्ला होइन, सगरमाथा भन्दा पनि गहिरो छ। अब कसैमा तपाईँको कति पनि दिएको भेटिन्छ भन्यो भने तपाईँको 1177 तपाईँको कति भेटिन्छ, सरी 11776 मिटरको गहिराइमा छ भनेर पनि मानिन्छ है। अब तपाईँको अलग अलग तथ्याङ्क फरक फरक ठाउँमा फरक फरक राखेको भेटिन्छ, त्यो अलग पाटो छ। र यो कहाँ नजिक छ? फिलिपिन्स देशको नजिक रहेको छ मारियाना ट्रेन्च, प्रशान्त महासागरको र विश्वकै सबभन्दा गहिरो भूभाग हो भनेर बुझ्नु पर्यो प्रशान्त महासागर है। यो प्रशान्त महासागरको कुराहरू गरिरहँदाखेरि यो छ। र यो प्रशान्त महासागर है, यसलाई के भनिँदो रहेछ त तपाईँको भन्दाखेरिमा त्रिभुज आकारको महासागर भनेर सोध्छ है। कुन आकारको? त्रिभुज आकारको महासागर। र अर्को कुन आकारको भन्यो भने कुन तपाईँको अर्को के त भन्दाखेरिमा शान्त र सौम्य महासागर भनेर कसलाई चिनिन्छ, कुन चाहिँ महासागर हो भनेर तपाईँलाई सोधिदिन सक्छ। यो कुराहरू ख्याल गर्ने। र अर्को कुरो भन्यो भने चाहिँ तपाईँको अब महानदीहरू छ यहाँ है, विभिन्न महादेशका हामीले विभिन्न प्रमुख नदीहरू पढेका थियौँ। त्यो नदीहरूको विलय अर्थात् तपाईँको कहाँ गएर विलय हुन्छन् भनेर सोधिरहेको हुन्छ। जस्तै हामीले प्रशान्त महासागरमा विलय हुने केही प्रमुख नदीहरूको कुराहरू गरिरहँदाखेरि प्रशान्त महासागरमा विलय हुने नदीहरू जस्तै यहाँबाट एउटा नदी छ, यो नदीको नाम के हो त? यान्जे नदी है। यान्जे नदी के हो त? एसियाकै सबभन्दा लामो नदी है। एसियाको के हो त? सबैभन्दा लामो नदी यान्जे नदी है। कति छ त? 6300 तपाईँको तपाईँको किलोमिटर लामो छ भनेर भन्छ है। तपाईँको एसियाको सबभन्दा लामो, तर विश्वकै कति हो त? विश्वकै तेस्रो लामो है, विश्वकै तेस्रो लामो, पहिलो नाइल, दोस्रो अमेजन नदी हो है, यान्जे नदी। यान्जे नदी पनि कुन कहाँ गएर, कुन महासागरमा गएर मिसिन्छ त? पेसिफिक ओसनमा गएर मिसिन्छ। त्यसपछि ह्वाङहो नदी छ है, ह्वाङहो नदी। त्यो ह्वाङहो नदी पनि कहाँ गएर विलय हुन्छ त? तपाईँहरूको यो विश्वकै सबभन्दा धेरै बालुवा बोक्ने नदी है, विश्वकै सबैभन्दा धेरै बालुवा बोक्ने नदी। यो पनि कहाँ गएर त भन्दाखेरिमा प्रशान्त महासागरमा गएर विलय हुन्छ। ह्वाङहो नदी, यान्जे नदी है। त्यसपछि यतातिरबाट आउँछ मेकङ नदी है, मेकङ नदी है, मेकङ नदी। त्यसपछि यो माथिल्लो भेगतिर तपाईँको अमुर नदी, मेकङ, अमुर, ह्वाङहो, यान्जे हैन। यो नदीहरू कहाँ गएर विलय हुन्छन् भन्यो भने यो नदीहरू प्रशान्त महासागर, जो विश्वकै सबभन्दा ठुलो महासागर, शान्त सौम्य महासागर, जसमा यतातिर के छ त भन्दाखेरिमा यहाँ ड्रागन ट्रायङ्गल भनेर भन्छ है। तपाईँको के छ त भन्यो भने तपाईँको ड्रागन ट्रायङ्गल भनेर सोध्ला है। ड्रागन तपाईँको अब इङ्ग्लिसमै लेख्दा पनि हुन्थ्यो, नेपालीमा लेखिहाल्यो ल, ठिक छ। ड्रागन ट्रायङ्गल जस्तै हाम्रो यहाँ बर्मुडा ट्रायङ्गलको कुराहरू गर्छ नि यता तपाईँको, यो बर्मुडा ट्रायङ्गलको कुरा गरे जस्तै यता के छ त ड्रागन ट्रायङ्गल कुन महासागरमा छ भन्यो भने तपाईँको के छ त यो प्रशान्त महासागरमा रहेको छ ड्रागन ट्रायङ्गल। यो कुरा पनि ख्याल गर्ने। र तपाईँहरूको के छ त भन्दाखेरिमा प्रशान्त महासागर के पनि हो त आफैमा विश्वको सबभन्दा गहिरो, ठुलो, शान्त, सौम्य होइन भन्यो भने तपाईँको यतातिर के छ त भन्यो भने जुन पश्चिमतिरको जुन भूभागतिरको कुरा गर्यो भने तपाईँहरूको एसियातिर छ होइन, पूर्वतिरको भूभाग हेऱ्यो भने तपाईँको के त यतातिर कुन त भन्यो भने यो क्षेत्र कुन हो त? यो क्षेत्र भनेको के हो त तपाईँको उत्तर अमेरिका र दक्षिण अमेरिका पनि छ भन्ने कुरा छ। र प्रशान्त महासागर र एटलान्टिक ओसन अर्थात् प्रशान्त महासागर र आन्ध्र महासागरमा सिमाना छुट्याउने भन्छ है, अर्थात् सिमाना छुट्याउने भन्दा पनि जोड्ने प्रशान्त महासागर र आन्ध्र, यो महासागरको नाम के हो त? आन्ध्र महासागर हो। यो आन्ध्र महासागरलाई जोड्ने, आन्ध्र महासागरलाई जोड्ने नहर कुन हो त भन्यो भने यो नहर कुन हो त? पानामा नहर हो, पानामा नहर। यो पानामा नहरले कसलाई छुट्याउँछ त? तपाईँको उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनि छुट्याउने काम गर्दछ भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। मारियाना ट्रेन्च जसलाई च्यालेन्जर डिप भनेर पनि भन्छ, च्यालेन्जर डिप कहाँ रहेको छ त? प्रशान्त महासागरमा रहेको छ। त्यसै गरी हाम्रो के छ त अर्को भन्यो भने प्रशान्त अन्धो दोस्रो ठुलो महासागर कुन हो त भन्यो भने आन्ध्र महासागर है। दोस्रो ठुलो महासागर कुन हो त? यो आन्ध्र महासागर हो। यो आन्ध्र महासागर कस्तो आकारको छ त भन्यो भने यस आकारको महासागर, यस आकारको महासागर, यस आकारको महासागर है दोस्रो ठुलो महासागर है। अनि गहिरामा चाहिँ दोस्रो नै हो, तर औसत गहिरामा चाहिँ तेस्रो हो फेरि है। औसत गहिरामा तेस्रो है, तपाईँको गहिराइमा चाहिँ तपाईँको के हो त दोस्रो नै हो यो महासागर। र अर्को कुरो के गर्दा भन्दाखेरिमा उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको महासागर हो। के हो त यो महासागर? कस्तो हो त? उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको महासागर पनि के हो त? आन्ध्र महासागर। यो आन्ध्र महासागर कस्तो छ त भन्यो भने आन्ध्र आकारको अर्थात् यस आकारको महासागर भनेर हामीले बुझ्न सक्छौँ। र यो महासागरलाई के पनि भनिन्छ भन्दाखेरिमा यो महासागरलाई हामीले व्यस्त महासागर, वाणिज्य महासागर भनेर पनि बुझ्दछौँ है। वाणिज्य महासागर है, व्यस्त महासागर भनेर पनि चिनिन्छ यो महासागरलाई। किन त वाणिज्य महासागर र व्यस्त महासागर भनिन्छ भने यो महासागरमा जुन व्यापारिक गतिविधि छन्, यहाँबाट यसरी यो सुएज नदी, यहाँदेखि यसरी व्यापारिक जति गतिविधि हुन्छन् तपाईँको उत्तर अमेरिका, दक्षिण अमेरिकाको कुराहरू होइन, यो अफ्रिका, युरोप होइन, त्यसपछि तपाईँको अस्ट्रेलिया, तपाईँको जुन यो एसियासँग जुन व्यापार हुन्छ तपाईँको जस्तै होइन, यो व्यापार कसको माध्यमबाट कुन चाहिँ बाटो भएर हुन्छ भन्यो भने यो प्रमुख बाटो हो साथीहरू। अब है, अब यहाँदेखि तपाईँको सर यता बाटो पनि त बाटो छ भन्ने कुरा हो। अब हेर्नुहोस् त, यसको लागि त यहाँबाट के छ त सुएज क्यानाल बनाएको छ, यहाँबाट भूमध्य सागर हुँदै यसरी यहाँ पुगेको छ भन्यो भने त हाम्रो के त यो युज पनि नगर्न सक्छौँ भन्यो भने यो बाटो भयो भने यो बाटो यहाँ पुर्याउनको यो हाम्रो जुन दुईटा कन्टिनेन्टसँग हाम्रो व्यापार गर्नु छ भने कसको माध्यमबाट गर्छौँ त हामीले, कसको तपाईँको थ्रु कुन चाहिँ महासागर भएर गरिने भयो त यो तपाईँको आन्ध्र महासागर भएर भइने भएकोले यसलाई व्यस्त, एकदमै व्यस्त वाणिज्य महासागर भनिएको हो। यसलाई के भन्दो रहेछ? वाणिज्य महासागर र व्यस्त महासागर भनिन्छ। हाम्रो एसिया तपाईँको प्रशान्तलाई के भन्थ्यो? तपाईँको शान्त सौम्य महासागर भनेर भनिन्थ्यो। ट्रायङ्गल आकारको, यो यस आकारको महासागर होइन, उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्धसम्म फैलिएको महासागर भनेर चिनिन्छ। को चाहिँ तपाईँको आन्ध्र महासागर। यो आन्ध्र महासागरको सबभन्दा गहिरो भूभाग कुन हो, गहिरो क्षेत्र कुन हो भनेर भन्यो भने तपाईँको के छ त पुर्टोरिको ट्रेन्च भन्छ है। यसलाई के भनिन्छ? पुर्टोरिको ट्रेन्च भनेर भन्छ है। ट्रेन्च यो तपाईँको के हो त, यो कुन महासागरको गहिरो भूभाग हो भन्यो भने यो तपाईँहरूको आन्ध्र महासागरको सबैभन्दा गहिरो भूभाग हो, जुन चाहिँ आन्ध्र महासागरलाई हामीले एटलान्टिक ओसन भनिन्छ होइन, ब्राउन्सन डिप पनि भन्छ यसलाई है। यो के भन्दो रहेछ, यो भयो। र यसको कुल जल भण्डार भन्यो भने यो कति छ त 23% छ। यो कति थियो? 45 भन्दा बढी, कहीँ 46% पनि लेख्ला होइन, फरक पर्दैन किनकि त्योभन्दा बढी नै छ है, 45.5 समथिङ छ। त्यसले गर्दा 46% भन्ला यो कति छ 23% यसले घटेको छ। त्यसले 16 करोड 52 लाख भने जस्तै यसले 16 को आधी कति हुन्छ त 8 करोड जति तपाईँको के छ त भन्यो भने 8 करोड तपाईँको के छ त भन्यो भने 8 करोड 24 तपाईँको लाख वर्ग किलोमिटर यसरी रोकेको छ भनेर तपाईँ गर्नु पर्यो। र यो सँगसँगै तपाईँले बुझ्नुपर्ने अर्को कुरो के छ त भने जुन यतातिर यो ठाउँमा एउटा मैले 3-4 चोटि नै भनिसकेँ, यो भनेको कुन हो त भूमध्य रेखा, भूमध्य महासागर हो है, भूमध्य महासागर, सरी सागर, भूमध्य सागर जसलाई मेडिटेरेनियन सी भन्यो, यो मेडिटेरेनियन सी। अनि यतातिरको यो भनेको कुन हो त लाल सागर, यो लाल सागर हो, ध्यान दिनुहोस् है। यो तपाईँको भूमध्य सागर हो। यो भनेको यहाँनिरको मुख जुन छ यसलाई भनेका थियौँ हामीले जिब्राल्टर, जिब्राल्टर जल संयोजन है। यो जल संयोजन कसलाई जोड्छ? एटलान्टिक ओसन अर्थात् आन्ध्र महासागर र तपाईँको के गर्छ भूमध्य सागरलाई जोड्ने काम गर्दछ भन्ने कुरा ख्याल गर्नु होला। यो उत्तरी ध्रुवसँग दक्षिणी ध्रुवसम्म फैलिएको यो कुरा त आफैमा भइहाल्यो साथीहरू, यसरी ख्याल गर्ने। ल, अनि नदीहरूको कुराहरू हुनसक्छ। अब के त नदीहरू, अब कुन कुन नदीहरू यसमा तपाईँहरूको के छ त भन्यो भने मिसिन्छन्। अब यहाँ गएर कुन कुन नदीहरू विलय हुन्छन् भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। कुन नदी होइन तपाईँको आन्ध्र महासागरमा मिलिन जाने मुख्य प्रमुख नदीहरू कुन कुन त मिसिन जाने भन्यो भने अब यहाँदेखि तपाईँहरूको के छ त भने मैले जस्तै अघिल्लो पालि पनि यो मैले महादेश पढाइरहँदाखेरि तपाईँलाई भनेको थिएँ साथीहरू, यहाँबाट अमेजन नदी छ, यहाँदेखि तपाईँको जुन भूमध्य रेखालाई दुई पटक काटेर जुन कङ्गो नदीको कुराहरू गऱ्यौँ है, यो भनेको कस्तो त कङ्गो नदी, जसलाई जायर नदी पनि भन्छ, कङ्गो नदी है। त्यसपछि यतातिर कुन छ त भन्यो भने सेनेगल नदी, सेनेगल नदी होइन। त्यसपछि यतातिर नाइजर छ, नाइजर नदी होइन। त्यसपछि यो भनेको कुन हो त अमेजन नदी है, विश्वकै सबभन्दा ठुलो नदी। त्यसपछि यहाँनिर तपाईँको के रहेको छ त पाराना नदी भन्छ, यतातिर छ, अलि माथि नै भयो पाराना नदी है। अनि त्यसपछि के छ त मिसिसिपी भनेर तपाईँले सुन्नु भएको होला अर्को के त भन्यो भने मिसिसिपी नदी है, मिसिसिपी नदी। यी आदि नदीहरू कसमा मिलिन जान्छन् त? एटलान्टिक ओसन अर्थात् आन्ध्र महासागरमा विलय हुन जान्छन्। र यो महासागरमा भएका प्रमुख जस्तै यतातिर अघि पनि हामीले कुरा गर्न छुट्यो होला, यो तपाईँको कुन हो त भन्यो भने यतातिरको यो, यतातिरको यो, यो भनेको के हो त? साउथ चाइना सी है, साउथ चाइना सी भनेर भन्छ। यो साउथ चाइना सी विश्वकै सबभन्दा ठुलो सागर हो। सागरै सागर र महासागर नझुक्किनु होला, सागर ठुलो सागर कहाँ त? विश्वकै सबभन्दा ठुलो महासागरमा के छ त? विश्वकै सबभन्दा ठुलो सागर के हो त? यो साउथ चाइना सी भनेर भन्छ भने यतातिर के छ त? यता यहाँ के छ त भनेपछि क्यारेबियन सागर है, क्यारेबियन सागर। यो क्यारेबियन सागर के हो त भन्दाखेरिमा विश्वकै सबभन्दा के हो त? गहिरो सागर हो है। यो कुरो पनि ख्याल गरिराखौँ है। ल, र यहाँ के छ त? यति तपाईँको बर्मुडा ट्रायङ्गल रहेको महासागर पनि भन्ला कहिलेकाहीँ है। के त? बर्मुडा ट्रायङ्गल रहेको महासागर, बर्मुडा के छ त? ट्रायङ्गल रहेको महासागर है। कुन महासागर? बर्मुडा ट्रायङ्गल रहेको महासागर भनेर पनि सोधिन सक्छ। यो कुरो पनि तपाईँले ख्याल गर्ने है। ल, अनि टाइटानिक जहाज कहिलेकाहीँ सोधिन सक्छ, कुन कसमा तपाईँको कुन महासागरमा तपाईँको के हो त दुर्घटना भएको थियो भन्यो भने कुन हो त? यही महासागर कुन हो त? आन्ध्र महासागरमा नै के हो त? एटलान्टिक ओसनमा नै के हो त तपाईँको दुर्घटना हुन पुगेको थियो भन्ने कुरा पनि सँगसँगै तपाईँले ख्याल गर्नुहोला साथीहरू। र अर्को कुरा तपाईँको के छ त भन्यो भने आन्ध्र महासागर पछि अब त्यसपछि के छ त? प्रशान्त अन्धो हिन्द कसरी सक्दछ? हिन्द भनेको हिन्द महासागर, याम आकारको महासागर है, याम आकारको महासागर। यसलाई कहीँ कहीँ के पनि लेखेको हुन्छ भने अर्धवृत्त आकारको महासागर भनेर पनि भनेको हुन्छ है। के त? अर्धवृत्त आकारको महासागर, अर्धवृत्त आकारको महासागर है, अर्धवृत्त। र अर्धवृत्त मात्र नभनेर यो महासागरलाई के पनि भनिन्छ त भन्दाखेरिमा तपाईँहरूलाई क्लोज्ड तपाईँको के भन्छ त? ओसन भन्छ, अर्थात् बन्द महासागर भन्छ। यसलाई के भन्छ? बन्द महासागर। कसलाई चाहिँ भन्यो भने हिन्द महासागर। कुन महासागर? हिन्द महासागर है। कुन महासागर कुरा गर्दैछु? हिन्द महासागरलाई के पनि भन्दो रहेछ? क्लोज ओसन, अर्थात् तपाईँलाई के भन्दो रहेछ? बन्द महासागर भनी भनिन्छ। यति मात्र हो त? होइन। अर्को के भन्छ भने यहाँ तेल उत्पादन, यो क्षेत्रतिर तेल उत्पादन बढी हुन्छ होइन, यो क्षेत्रतिर तेल उत्पादन बढी हुन्छ, तेल प्रशोधनको कुराहरू भन्यो भने अब यसलाई के पनि भनिँदो रहेछ भन्यो भने के भन्छ? तेलको महासागर भनेर भन्दछ। यसलाई के पनि भन्दछ? तेलको तपाईँको के भन्दछ? महासागर है साथीहरू। यसलाई के भन्छ? तेलको महासागर भनिन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नुहोला। र आफैमा तपाईँको यो मनसुनी वायुको महासागर भएकोले, मनसुनी वायुको महासागर भएकोले यो के हो त? यसलाई मनसुनी वायुको महासागर। मनसुनी हावा कहाँबाट आउँछ? कुन महासागरबाट मनसुनी हावा बहन्छ भन्यो भने कुन महासागर हो? त्यो भनेको हिन्द महासागर हो। कहिलेकाहीँ सोधिन सक्छ नेपालमा मनसुनी वायु कुन महासागरबाट आउँदछ भन्यो भने तपाईँको कहाँ हो त? बङ्गालको खाडी हुँदै आउँछ, त्यो कुरा त अलग छ। महासागर भन्यो भने कुन हो त? हिन्द महासागरबाट के त? मनसुनी हावा बहन्छ। त्यसैले मनसुनी वायुको महासागर भनेर कसलाई चिनिँदो रहेछ? तपाईँको हिन्द महासागरलाई चिनिन्छ। के के भनिँदो रहेछ? बन्द महासागर, तेलको महासागर है, मनसुनी वायुको महासागर, याम आकारको महासागर, अर्धवृत्त आकारको महासागर कुन हो त भन्यो भने जुन हाम्रो इन्डियन ओसन। र इन्डियन ओसनको सबैभन्दा गहिरो भूभाग कुन हो भन्यो भने जाभा ट्रेन्च है। कहाँ छ त हाम्रो जाभा ट्रेन्च? हेर्नुहोस् त, यो जाभा ट्रेन्च कता त? इन्डोनेसियातिर। के छ त? जाभा ट्रेन्च के हो त भन्यो भने इन्डियन ओसनको सबैभन्दा गहिरो भूभाग हो भनेर कहिलेकाहीँ जोडा मिलाउँछ है। महासागरको नाम एकातिर र गहिरो तपाईँहरूको जुन भूभाग तपाईँको राखिदिएको हुन्छ र जोडा मिलाऊ भनेर भनेको हुन्छ, त्यो जोडा मिलाउन तपाईँले सक्नु पर्यो। जस्तै हाम्रो प्रशान्त महासागरको गहिरो भूभाग भनेको मारियाना ट्रेन्च, जसलाई च्यालेन्जर डिप भन्छ।
त्यसपछि हाम्रो आन्ध्र महासागरको पुर्टोरिको ट्रेन्च तपाईँको जसलाई ब्राउन्सन डिप भन्छ। त्यसपछि हाम्रो के छ त भन्यो भने जाभा टिमलाई अन्यम डिप भनेर भन्छ। यो के हो त भन्दाखेरिमा सबैभन्दा गहिरो भूभाग हो, अर्थात् कुन महासागरको? हिन्द महासागरको भनेर बुझ्नु पर्यो है। ल, त्यसपछि यो कस्तो आकारको? अर्धवृत्त आकारको हैन हो। यी कुराहरू तपाईँले ख्याल गर्नु पर्यो है। ल, र अर्को कुरो के छ त भने नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो भनेर भन्ला है। के हो त यो? नेपालबाट सबैभन्दा नजिकको महासागर, नेपालबाट सबभन्दा नजिकको महासागर कुन हो भन्यो भने हिन्द महासागर। कुन ठाउँ हो भन्यो भने बङ्गालको खाडी। बङ्गालको के हो त? खाडी। कति छ त नेपालदेखि बङ्गालको खाडीसम्मको दूरी भन्यो भने कति हो त साथीहरू? नेपालदेखि बङ्गलादेशसम्मको दूरी 27 किलोमिटर, नेपालदेखि बङ्गालको खाडीसम्मको दूरी अगाडि दुईवटा एक थप्ने कति रहेछ? 1127 किलोमिटर है। यो कुरो ख्याल गर्नु पर्यो, कति दूरीमा छ भनेर भन्यो भने हिन्द महासागर यति दूरीमा रहेको छ नेपालदेखि भन्ने कुरा ख्याल गर्नु पर्यो। र यो महासागरमा मिल्न जाने नदीहरू कुन कुन हुन् भनेर अब यो कुरा पनि तपाईँलाई बुझ्नु पर्यो। कुन कुन नदी चाहिँ हिन्द महासागरमा विलय हुन्छन् हैन, त्यो विलय हुने महासागरको नाम र तपाईँको यसरी राखिदिन्छ त हिन्द महासागरमा विलय हुने नदी तलेका मध्ये कुन हो कुन होइन भनेर तपाईँलाई राख्यो भने हिन्द महासागरमा विलय हुने नदी भनेको एउटा त के रहेछ? तपाईँको गङ्गा नदी है। हामी सबैले पुज्ने हाम्रो आस्थाको विषय भन्छौँ हिन्दू धर्मको लागि गङ्गा नदी, त्यसपछि ब्रह्मपुत्र है, त्यसपछि इन्दुस है, यतातिरबाट है कुन नदी रहेछ? इन्दुस रहेछ है, सिन्धु हैन, त्यसपछि है सिन्धु नदी। ल, त्यसपछि यतातिर दुईटा नदी तपाईँको टिग्रिस र युफ्रेटस हैन। र यी नदीहरू कहाँ विलय हुन्छन् भन्यो भने यो नदीहरू विलय हुने भनेको कता हो त? यो नदी विलय हुने भनेको तपाईँको कुन महासागरमा? हिन्द महासागरमा गएर विलय हुन्छन् भन्ने कुरा तपाईँलाई ख्याल गर्नु पर्यो है। ल, अब त्यसपछि आयो दुईटा अर्को महासागर। अरू महासागर भनेका अब तपाईँहरूको के हो त? कुमेरु र सुमेरु महासागर है। कुमेरु र सुमेरु महासागर आफैमा ध्रुवीय दुईटै उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा अवस्थित भएकोले यिनीहरूलाई एकदमै चिसो हुन्छ। यतातिर के हुन्छ? एकदमै चिसो हुन्छ, हिउँ जमेको हुन्छ र त्यसैले गर्दा यी महासागरहरूलाई के पनि भनिन्छ भने यो महासागरलाई, यो दुईटै महासागरलाई चिसो महासागर भनेर चिनिन्छ। दुईटै महासागरलाई के भनिँदो रहेछ त? चिसो महासागर भनेर चिनिन्छ। यो माथितिरको जुन आर्टिक ओसन भनेको छ, यसलाई आर्टिक ओसन, यो आर्टिक ओसन भनेको कुन महासागर हो त? तपाईँको सुमेरु महासागर। यसको नेपालीमा नाम के हो त? सुमेरु, सरी साथीहरू, सुमेरु तपाईँको के हो त? महासागर है। अनि साउथमा भयो भने फेरि सुमेरु नभएर के हो त? साउथमा साउदर्न ओसन, यसलाई के पनि भन्छ? एन्टार्क्टिक ओसन, अर्थात् यसलाई के भनिन्छ त? कुमेरु महासागर, कुमेरु महासागर भनेर चिनिन्छ है। कुमेरु महासागर र सुमेरु महासागर। र कुमेरु महासागर र सुमेरु महासागरमा हिन्द कसरी सक्दछ भन्यो भने यो चौथो ठुलो हो। कति ठुलो हो? यो चौथो ठुलो हो। र पाँचौं ठुलो कुन हो त? अन्तिममा सबैभन्दा सानो, सबैभन्दा सानो महासागर हो। सबैभन्दा ठुलो सानो महासागर कुन हो त? तपाईँको सुमेरु महासागर सबैभन्दा सानो महासागर, जसलाई हामीले के पनि भन्छौँ? आर्टिक ओसन भनेर भन्दछौँ। र यो वरिपरि कसको वरिपरि छ त भन्यो भने वरिपरि उत्तरी ध्रुवमा छ। कहाँ अवस्थित रहेको छ यो? उत्तरी ध्रुवमा अवस्थित रहेको छ, उत्तरी ध्रुवमा अवस्थित रहेको छ। त्यसैले गर्दा के भनिन्छ त भन्यो भने यसलाई उत्तरी ध्रुवीय महासागर भनेर भन्छ, उत्तरी ध्रुवीय महासागर। त्यस्तै यो दक्षिणमा तपाईँको अवस्थित रहेकोले के भनिन्छ त यसलाई? दक्षिणी ध्रुवीय महासागर है, दक्षिणी ध्रुवीय महासागर भनेर भन्छ, दक्षिणी ध्रुवीय महासागर भनेर भन्दछ। अब माथि तपाईँको के छ त भन्यो भने आर्कटिक ओसनको सबभन्दा गहिरो भूभाग कुन हो भनेर भन्यो भने आर्कटिक ओसनको सबभन्दा गहिरो भूभाग के रहेछ त भन्यो भने तपाईँको के रहेछ साथीहरू, आर्कटिक ओसनको मोलोद्वीप अर्थात् मोलीद्वीप भनेर भन्छ, यसलाई भन्छ मोलोद्वीप भनेर भन्छ है। भने तपाईँको कसलाई त तपाईँको जुन एन्टार्क्टिक ओसनको सबभन्दा गहिरो भूभाग कुन हो भनेर भनिदियो भने तपाईँको के छ, स्यान्डविच ट्रेन्च है। के भन्छ त तपाईँको साउथ स्यान्डविच ट्रेन्च है। तपाईँको के छ त साउथ स्यान्डविच तपाईँको के त तपाईँको स्यान्डविच ट्रेन्च है। यो के हो त भन्यो भने साउथर्न ओसनको सबभन्दा गहिरो भूभाग हो है। यो कुरो तपाईँले ख्याल गर्नु पर्यो है साथीहरू। र यो महासागरको कुराहरू गरिरहँदाखेरि यो चिसो महासागर पनि भनिन्छ। यो दुईटै महासागरलाई के भनिन्छ, चिसो महासागर भनेर चिनिन्छ। दुईटै महासागर के छ त चिसो हुने भएकोले यसलाई के भनिन्छ त चिसो महासागर। यिनीहरूको आकार कस्तो छ, दुईटै ध्रुवको वरिपरि, यो एन्टार्क्टिका तपाईँको कन्टिनेन्टको वरिपरि छ, यो तपाईँको उत्तरी ध्रुवको वरिपरि भएकोले यसलाई के भनिन्छ, दुईटै कस्तो त वृत्त आकारका छन्। दुईटै कस्तो आकारका, वृत्ताकार भनेर भनिन्छ। वृत्ताकार कुन आकारका छन्, वृत्त आकारका छन्। दुईटै जुन महासागरहरू कस्तो छन् त भन्यो भने वृत्ताकारका छन् भनेर भनिन्छ। चिसो पानीको महासागर हैन, दक्षिणी ध्रुवीय उत्तरी ध्रुवीय हैन, यो कुराहरू तपाईँले ख्याल गर्ने हैन। मोलोद्वीप, त्यसपछि तपाईँको साउथ स्यान्डविच ट्रेन्चको कुराहरू, तपाईँहरूको आन्ध्र महासागर भन्यो भने पिट्रोटिको ट्रेन्चको कुराहरू हैन, त्यसपछि हाम्रो जुन प्रशान्त महासागर भन्यो भने मारियाना ट्रेन्च, अनि हिन्द महासागर भन्यो भने जाभा ट्रेन्च हैन। यो कुराहरू तपाईँको गहिरो भूभाग अनि यससँग रिलेटेड सबै कुराहरू तपाईँले ख्याल गर्नु होला है। ल अब थोरै हामी के गरौँ त अगाडि बढौँ है। ल जे कुरा हामीले त्यहाँ लेखेका छौँ त्यो कुरा हामीले माथि छलफल गऱ्यौँ, त्यही कुरा अब तल आउनुपर्छ है। सबभन्दा ठुलो महासागर प्रशान्त महासागरको कुराहरू सबैले जानेकै कुराहरू होइन, सबैको गहिरो महासागर, टापुहरू भएको महासागर होइन, टापु अब टापुहरूको देश भनेर हामीले कसलाई चिन्दछौँ त भन्यो भने इन्डोनेसिया। अब इन्डोनेसिया पनि तपाईँहरूको के छ त भने दुइटै सिमानामा छ, तर एक्ज्याक्टली भन्दाखेरि इन्डियन ओसनतिर अलिक बढी छ होइन त्यो कुरा गर्दाखेरि, तर तपाईँहरूको टापुहरू चाहिँ बढी छ भनेर बुझौँ न होइन। तपाईँको अनि cross fire of the ring भनेर पनि भन्छ त्यहाँ तपाईँहरूको छ एउटा ठाउँमा होइन, तपाईँहरूको वरिपरि जुन प्रशान्त महासागरको वरिपरि जहाँ चाहिँ ज्वालामुखी र भूकम्प एकदमै धेरै जान्छ, यो पछि हामी छलफल गर्छौँ यसमा नि है साथीहरू, यो कुराहरू ख्याल गर्नु होला। आकार कस्तो, त्रिभुज आकारको होइन, क्षेत्रफलको कुराहरू अघि नै कुरा हामीले गरिसक्यौँ। पेसिफिकको अर्थ शान्त सौम्य, त्यसैले गर्दा यसलाई शान्त तथा सौम्य महासागर पनि भनिन्छ भनेर भन्यौँ। यो महासागरमा मिल्ने नदी ह्वाङहो, यान्जे, कोलोराडो, युजुन होइन, यो तपाईँको अमुर, यो भनेको नदीहरू भयो होइन। यो तपाईँहरूको यो हामीले जे जे कुराहरू हामीले माथि गऱ्यौँ नि त्यति नै हामीले के गरिसकेका छौँ त चर्चा गरिसकेको विषयहरू हो है। ल अमेरिकालाई त अमेरिका र युरोप अफ्रिकालाई छुट्याउने महासागरको कुराहरू गर्छ। र कहिलेकाहीँ तपाईँको जुन छुट्याउने महासागरको कुरा गरिरहँदाखेरि पनि तपाईँले यहाँ एउटा कुरा देखिरहनु भएको छ होला। अब महादेश त हामीले पढि पनि सकेका छौँ, ऐना आकृतिमा रहेर बसेर रहेका महादेशहरू कुन हुन् भनेर छुट्याउन सक्छ। ऐना आकृतिमा रहेर बसेका महादेशहरू हेर्नुहोस् त, उस्तै उस्तै देखिन्छ, हेर्नुहोस् त यी है दुइटैको उस्तै छ। त्यसपछि हेर्नुहोस् त, त्यसपछि यतातिर यस्तो छ भने यहाँदेखि पनि यस्तो छ होइन, त्यसपछि हेर्नुहोस् त यस्तो रहेको छ, अनि त्यसपछि यहाँबाट यस्तो छ भन्यो भने यो आफैमा कस्तो आकृतिको त ऐना आकृतिमा अवस्थित रहेका महादेशहरू कुन हुन् भन्यो भने कहिलेकाहीँ अहिले महासागर हामीले पढिरहँदाखेरि पनि कहिलेकाहीँ यो ठ्याक्कै त्यही कुरा आयो होइन। तपाईँको जुन तपाईँको छुट्याउने कुन कुनलाई छुट्याउँछ भनेर भन्दाखेरिमा तपाईँको अफ्रिका यसलाई यसलाई होइन, युरोपलाई, उत्तर अमेरिकालाई छुट्याउँछ। यो छुट्याउने क्रममा यो ठ्याक्कै तपाईँको कस्तो त ऐना आकृतिमा बसेर रहेका महादेशहरू कुन हुन् भन्यो भने यो साउथ अमेरिका र के हो त तपाईँको अफ्रिका महादेश है साथीहरू। यो कुराहरू सोधेको प्रश्न हो, त्यसैले ख्याल गर्नु होला। आन्ध्र महासागरको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड, ठिक छ है, तपाईँको विश्वकै सबभन्दा ठुलो टापु नै हो, टापु मात्र भन्यो भने न है। तपाईँको हिन्द महासागर भन्यो भने इन्डियन ओसनको कुराहरू गर्ला होइन, अनि तपाईँको ओसन अफ मनसुन, मनसुनी वायुको महासागर, मनसुनी वायुको उत्पत्ति हुने महासागर, तेलको महासागर, न्यानो महासागर, नेपालबाट सबभन्दा नजिकको महासागरको कुराहरू, अर्धवृत्त आकारको, याम आकारको भन्यौँ होइन, यही कुराहरू छ है। जे कुरा गङ्गा, ब्रह्मपुत्र, मेकाङ हैन। सिन्धु, टिग्रिस, युफ्रेटस, कुमेरू महासागर, एन्टार्क्टिक ओसन भनेर भन्छ। स्यान्डविच तपाईँको स्यान्डविच ट्रेन्चको कुराहरू गर्यो हैन। क्षेत्रफलको हिसाबले चौथो हैन, चारैतिर दक्षिणी ध्रुवको आसपासमा फैलिएको महासागर भनेर भन्छ है। यो कुराहरू ख्याल गर्ने कुरो बुझिन्छ साथीहरू। ल, कुमेरू महासागर र प्रशान्त महासागरलाई के छ त भन्दाखेरिमा तपाईँको कुमेरू महासागर प्रशान्त तथा आन्ध्र महासागरसँग जोडिएको महासागर, त्यो त हामीले देखि नै सकिन्छ। तपाईँको तस्बिरै हेर्दाखेरि पनि त्यो देखिन्छ हैन, कसलाई कसलाई जोडेको छ भन्ने कुराहरू। सुमेरु भन्यो भने आर्टिक ओसन भनेर भन्छ, तपाईँहरूको उत्तरी ध्रुवीय महासागर भनेर भन्छ हैन। तपाईँको नर्थर्न तपाईँको ओसनको कुराहरू गर्छ। कमको किलो अर्थात् तपाईँको नुनिलो कम भएको होइन, त्यस्तो महासागर होइन। त्यसपछि तपाईँको के छ त भन्दाखेरि वृत्ताकारको भइहाल्यो, यसलाई पनि चिसो पानीको महासागर भनिने भन्नाले यो कुराहरू हामीले माथि नै छलफल गरिसकेका छौँ। अब नदी नालाको कुराहरू गरौँ। अब नदी नालाको कुरा गऱ्यो भने विश्वकै सबभन्दा लामो नदीको कुराहरू गरौँ। अनि विश्वकै सबभन्दा लामो नदी कुन हो त? नाइल नदी हो है। विश्वकै सबभन्दा लामो नदी यो नाइल नदी चाहिँ के छ त भन्दाखेरिमा कतिवटा देश भएर बहन्छ, कतिवटा देश भएर तपाईँहरूको बहन्छ भन्यो भने हामीले भनेका छौँ 11वटा देश भएर बहन्छ है। कतिवटा देश? 11वटा देश भएर के हुन्छ त बग्छ भनेर हामीले भनेका छौँ। र यो 11वटा देशहरूको नाम पनि हामीले कण्ठस्थ गर्ने प्रयास गरेका छौँ। अब कतिजनाले त्यति बेला तपाईँले नोट गर्नुभयो, कतिजनाले गर्नु भएन, सोध्छ पनि। त्यसैले गर्दा कतिवटा देश भएर बहन्छ भन्यो भने 11वटा देश भएर बहन्छ है। अब यो मैले याद गराएको थिएँ तपाईँलाई, अब कतिको तपाईँलाई याद छ है साथीहरू, कतिवटा देश? 11वटा देश। यो 11वटा देश याद गरिरहँदाखेरि मैले तपाईँलाई एउटा सजिलो सूत्र तपाईँको के भनेको थिएँ भन्दाखेरिमा सेरे होइन, तपाईँको बेटु कसको त सिएसके को फ्यान भनेर भन्नु होला है साथीहरू भनेर भनेको थिएँ है। सेरे बेटु कसको त सिएसके को फ्यान। यति भन्यो भने चाहिँ हामीलाई याद गर्न सजिलो हुन्छ। अब सेरेको कुराहरू गरिरहँदाखेरि यसबाट हामीले के भनेका थियौँ त, अब यसबाट अहिले सुडान राख्दा पनि हुन्छ, पछि गएर साउथ सुडान राख्दा पनि हुन्छ, त्यसपछि यसलाई भनेको इजिप्ट राख्दा पनि हुन्छ होइन। तपाईँको के छ त इजिप्ट है। तपाईँको आरबाट के छ त भन्यो भने आरबाट हामीले रुवान्डा भन्ने देशको नाम पनि गरेका थियौँ होइन। त्यसपछि ईबाट इथोपियाको कुराहरू गरेका थियौँ है। त्यसपछि बीबाट के त बुरुन्डीको कुराहरू गरेका थियौँ होइन। ईबाट तपाईँको इरिट्रिया भन्ने देश छ, EITRA है। त्यसपछि अर्को भनेको टीबाट तान्जानिया भन्ने देश छ है, तान्जानिया है, तान्जानिया भन्ने देश भयो। युबाट के छ त युगान्डा होइन। त्यसपछि तपाईँको सीबाट कङ्गो है साथीहरू। त्यसपछि यसबाट साउथ सुडान भनेका थियौँ र केबाट के छ त केन्या भनेर भनेका थियौँ। यति देशहरूसँग भएर बन्छ, 11वटा देश भएर बन्छ। कुन त भन्यो भने यो नाइल नदी। उद्गम स्थल कहाँ हो भनेर पनि सोध्छ। उद्गम स्थल, यसको उद्गम स्थल कहाँ हो त भिक्टोरिया ताल हो है, भिक्टोरिया ताल है। भिक्टोरिया मरुभूमि भन्यो भने फेरि है साथीहरू तपाईँको कहाँ हो त भन्यो भने अस्ट्रेलिया हो, फेरि ध्यान गर्नु होला है। ग्रेट भिक्टोरिया मरुभूमि कहाँ छ भन्यो भने अस्ट्रेलिया। तर भिक्टोरिया ताल कहाँ छ त साउथ तपाईँको अफ्रिकामा छ। यो भिक्टोरिया तालबाट उद्गम हुन्छ र कहाँ गएर विलय हुन्छ भन्यो भने भूमध्य रेखा, भूमध्य रेखामा नजिक रहेको भूमध्य सागर रेखा भनेको थियो सुरुमा, मध्य सागरमा गएर के हुन्छ त विलय हुन्छ भनेर यो दुईटै क्वेसनहरू तपाईँलाई सोध्छ, एकदमै इम्पोर्टेन्ट छ, यो कुरा ख्याल गर्ने। विश्वकै सबभन्दा अनि यसको लम्बाइ पनि कुराहरू गऱ्यो भने 6690 मिटर है। र त्यसपछि विश्वकै ठुलो नदी कुन हो त अमेजन नदी हो, दक्षिण अमेरिकामा दोस्रो लामो नदी हो भनेर बुझ्दा हुन्छ। रुसमा पर्ने लामो नदी युनिसी नदी होइन तपाईँहरूको छ, यो कुरा ख्याल गर्नु होला। त्यसपछि तपाईँहरूको के छ त तपाईँको जुन राइन नदी जलमार्ग त्यसपछि भइहाल्यो। अन्नपूर्ण र धौलागिरी बिचमा रहेको कालीगण्डकी नदीले बनाएको विश्वको सबभन्दा गहिरो गल्छी, जसलाई डाना गल्छी भनेर भन्छ, अन्ध गल्छी भन्छ, कति गहिराइ छ भनेर गण्डकी प्रदेशमा एकपल्ट क्वेसन काटेको थियो है, 6967 मिटर गहिरो रहेको छ भन्ने कुरा ख्याल गर्ने है। ल, 5 नदीको भूमि पन्जाब होइन, त्यो कुरा त अलग्गै छ। ल, अब त्यसपछि केही नदीहरू अब हेर्ने तपाईँहरूको महादेश अनुसारका प्रमुख नदीहरू भन्ने कुराहरू छ है, तपाईँले यहाँ देखिरहनु भएको छ होला। ल, म्यापमा पनि देखिन्छ।
है। अब हेर्नुहोस्, अब तपाईँहरूको के छ त भन्यो भने एसियाको प्रमुख ठुला नदीहरूको भन्यो भने याङजे नदी होइन, याङसी तपाईँको क्याङ भन्छ अर्थात् याङजे नदी हो होइन, त्यसको नाम याङजे नदी कहाँको त एसियाको। त्यसपछि युरोपको भन्यो भने युरोप योनिसी नदी। त्यसपछि तपाईँको अफ्रिकाको कुराहरू गऱ्यो भने के छ त लामो भन्यो भने भोल्गा है साथीहरू फेरि है तपाईँको भोल। त्यसपछि अफ्रिकाको कुराहरू नाइल नदी होइन। त्यसपछि हाम्रो के छ त भने उत्तर अमेरिकाको मिसिसिपी है, तपाईँको कहाँ गएर विलय हुन्छ यो मिसिसिपी? तपाईँको एटलान्टिक ओसनमा गएर विलय हुन्छ। दक्षिण अमेरिकाको के त अमेजन नदी होइन, अस्ट्रेलियाको डार्लिङ होइन, मर्रे डार्लिङ भन्ने छ, डार्लिङ एन्ड मर्रे छ, मर्रे डार्लिङ भनेर भन्छ होइन, यो नदीहरू भयो। अब यी सबै नदीहरू कहाँ गएर विलय हुन्छन् भनेर कुराहरू छ। जस्तै है यो तपाईँहरूको पाराना नदी होइन, त्यसपछि अमेजन नदी, मिसिसिपी नदीको कुराहरू छ। त्यसपछि तपाईँहरूको इन्दुस नदी हेर्नुहोस् है साथीहरू, अनि तपाईँको टिग्रिस होइन, युफ्रेटस होइन, यो नदीहरू यो कहाँ गएर कुन चाहिँ तपाईँको जुन यो भनेको क्यारिबियन सागर, यो भनेको के हो त अरेबियन सागर। ध्यान दिनु है साथीहरू, अरेबियन साउदी अरेबिया, यो भनेको अरेबियन सागरमा गएर विलय हुन्छ। यो भनेको कहाँ हो त यतातिर क्यारिबियन सागर छ, यो क्यारिबियन सागर गहिरो सागर हो। यो भनेको यतातिर तपाईँको के छ त साउथ चाइना सी सबभन्दा ठुलो सागर हो। महासागरको कुरा गरिरहेको छैन, सागरको कुरा गर्दैछु। त्यसैले गर्दा अब हेर्नुहोस् त महासागरको कुरा, यो भनेको कुन नदी त वाङ्गो नदी भनेर भनेका थियौँ है। तपाईँको इस्ट चाइना सीमा गएर विलय हुन्छ यो सबै। तपाईँको जुन अब सागरकै कुरा गऱ्यो भने इस्ट चाइना सीमा गएर विलय हुन्छ नदी कुन हो त तपाईँको वाङ्गो नदी। विश्वकै सबभन्दा के हो त सबभन्दा बढी बालुवा बोक्ने नदी कुन हो त भन्यो भने वाङ्गो नदी। अब दोस्रो कुन हो भनेर भन्दाखेरिमा हामीले पढ्दै आएको हो के हो त नेपालको कुन हो त कोशी नदीलाई विश्वकै सबभन्दा धेरै के मानिन्छ त दोस्रो बालुवा बोक्ने भनेर मान्छ कोशी नदीलाई है, दोस्रो स्थानमा भनेर भन्छौँ है। नेपालको तीनवटा प्रमुख नदीमध्ये एउटा प्रमुख नदी हो कुन नदी त कोशी नदीको कुराहरू गरिरहँदाखेरि। र त्यसपछि हेर्नुहोस् कङ्गो नदी भन्यो भने हामीले बारम्बार चोटि पढिसकेका छौँ। कङ्गो नदी भनेको कस्तो नदी हो त? कङ्गो नदी इक्वेटर लाइनलाई यहाँ देखिरहनु भएको छ, इक्वेटर लाइन, यसरी इक्वेटर लाइन छ, यो इक्वेटर लाइनलाई दुई पटक काट्ने नदी हो नि, यहाँ देखिरहनु पनि भएको छ है। त्यसैले गर्दा अनि यहाँ नाइजर नदी होइन, तपाईँको सेनेगल नदी पनि छ होइन। नाइल नदी भन्यो भने हामीलाई लाग्छ नाइल नदी यतातिर बग्ला भनेको उत्तरतिर गइरहेछ नाइल नदी, हेर्नुहोस् बगेर। यहाँ तपाईँको कुन छ त भिक्टोरिया ताल छ, भिक्टोरिया तालबाट यसरी बगेर के त तपाईँको के त भूमध्य सागर, यो भूमध्य सागरमा गएर के हुन्छ त विलय हुन्छ। कुन नदी त हाम्रो नाइल नदी। कतिवटा देश भएर बन्छ त भन्यो 11वटा, अघि नै पनि याद गर्यो, सेरे बेठु सेएसको फ्यान बाई छ भनेर सम्झिने भनेर भनेको है। र त्यसपछि अस्ट्रेलियाको प्रमुख नदी कुन हो त मर्रे डार्लिङ, यो नदी मर्रे डार्लिङ अघि पनि भने मर्रे एन्ड डार्लिङ होइन, तपाईँको यो भयो। अनि त्यसपछि मेकङ नदी है, तपाईँको मेकङ, अमुर, वाङ्गो, लेना, युनिसी नदी, यो युनिसी नदी होइन तपाईँको युरोपको कुराहरू गर्छ। त्यसपछि तपाईँको यहाँ हेर्नुहोस् है, यो कुराहरू हामीले ख्याल गर्नु पर्यो है साथीहरू। ल नदीहरूको रिभर च्यानलको कुराहरू गर्दाखेरि विश्वको अब तालको कुरा गर्दाखेरि विश्वको सबभन्दा ठुलो ताल कुन हो त क्यास्पियन सागर, हामीले हेरिसकेका छौँ क्यास्पियन सागर कहाँ छ भन्ने कुराहरू होइन। त्यसपछि सबभन्दा गहिरो ताल बैकाल ताल, एसियाको निलो मुटु पनि भनी। त्यसपछि तपाईँको के छ विश्वको सबभन्दा उचाइमा रहेको ताल कुन हो भन्यो भने तिलिचो ताल, हामी सबैलाई थाहा छ। तिलिचो तालको उचाइ कति छ भन्यो भने 4919। र योभन्दा अग्लो स्थानमा पनि दुईवटा ताल भेटिसकेका छन् नेपालमै। एउटा भनेको त्यही मनाङ जिल्लामा रहने काजिनसारा ताल छ होइन, काजिनसारा है, र यो भनेको 5000 तपाईँको 2 मिटरको उचाइमा भनेर मानिन्छ। त्यसपछि डोल्पा जिल्लामा के छ त अर्को ताल भेटिएको छ, डोल्पा जिल्लामा भेटिएको छ एउटा ताल। डोल्पा जिल्लामा कुन ताल हो त भन्यो भने डोल्पा जिल्लामा भेटिएको कुनखेन फालक ताल है, कुनखेन होइन फालक ताल। यो कुनखेन फालक ताल 5190 मिटरको उचाइमा छ भनेर भन्छ। तर अब अहिले पनि आधिकारिक तिथि नमानेको हुनाले तर क्वेसन चाहिँ काटेछ है साथीहरू, कुनखेन फालक ताल कुन जिल्लामा अवस्थित रहेको छ भनेर चाहिँ क्वेसन काटिसकेको छ फेरि लोकसेवाले होइन। तर यसलाई अहिले पनि तपाईँको आधिकारिक तपाईँको कुराहरूमा धेरै व्याख्या गरिएको अर्थात् लेखिएको भेटिँदैन, तर भेटिन चाहिँ भेटिसकेको छ। अब मान्नु नमान्नु त्यो अलग कुरा छ है, त्यो कुराहरू ख्याल गरौँ। त्यसपछि संसारको सबभन्दा नुनिलो ताल कुन हो त मृत सागर, जहाँ चाहिँ मानिस तैरिने सागर ताल होइन भन्दा होइन। भारतको चिल्का ताल चाहिँ एसियाको सबभन्दा ठुलो ताल, ताजा पानीको ताल सुपियर ताल होइन तपाईँको अमेरिका र क्यानाडामा रहने। भिक्टोरिया ताल भनेको नाइल नदीको उद्गम स्थल तान्जानिया र युगान्डा देशमा रहने।
हैन। यो कुराहरू तपाईले प्रमुख प्रमुख तपाईँहरू यसरी ख्याल गर्नु पर्यो। अब त्यसपछि तपाईहरुका शिखरहरूको कुराहरू गरिरहँदाखेरि प्रत्येक महादेशका प्रमुख एसियाको कुन हो त भन्यो भने सगरमाथा। एसियाको कुन हो त? सगरमाथा। अब सगरमाथाको त मैले तपाईहरुलाई फिटमा पनि याद गर्न सिकाएको छु। अब फिटमा त तपाईलाई आउनै पर्छ है, मैले बारम्बार चोटि सोधेको छु सगरमाथाको उचाइ फिटमा कति छ है साथीहरू, मैले बारम्बार चोटि सोधेको हो। कति छ साथीहरू भन्नुहोस् त, कति छ भनेको थियौँ हामीले?
29031।
29 कति 0 31 हैन। अब यसलाई याद गर्दाखेरि 29 हैन, तपाईको 30 हैन, 31 गरेर याद गर्नु साथीहरू भनेको थिएँ। 29 30 31, तर 30 को के छैन, 3 छैन भनेको थियौँ। 29 अनि यसको 0 मात्र भयो, पछाडि 31 भयो, अनि पछाडि दशमलव पनि छ। कसरी याद गर्ने भने 3 दुना 6 हैन, तपाईको 0 लाई छोडौँ यसलाई हैन, 9 1 9 ठिक छ भनेर यसरी भनेको छौँ अहिलेको वर्तमान उचाइ अनुसार हैन। नत्र भने त तपाईको 27 28 अगाडिको त्यस्तो थियो तपाईको, सरी तपाईको कति छ त 29 0, तपाईको कहीँ 28 लेखा भेटिन्थ्यो, कहीँ तपाईको 27 लेखा भेटिन्थ्यो, कहीँ फरक छ। यसरी तपाईको यति चाहिँ अहिले याद गर्दा हुन्छ है। र त्यसपछि दक्षिण अमेरिकाको सबभन्दा अग्लो पर्वत कुन हो भन्यो भने माउन्ट एकान्गुवा भनेर भनेका थियौँ, 6962 है। यो माउन्ट एकान्गुवा के पनि हो त भन्दाखेरिमा पश्चिमी गोलार्धको, ध्यान दिनुहोस् साथीहरू, पश्चिमी गोलार्धको सबभन्दा अग्लो पर्वत हो। पश्चिमी गोलार्धको सबैभन्दा अग्लो हो। जस्तै हाम्रो पूर्वी गोलार्धको भन्यो भने कुन हो त? पूर्वी गोलार्धको सबभन्दा अग्लो पर्वत कुन हो भनेर भन्ला। पूर्वी गोलार्धमा को छ त? नेपाल छ। नेपाल छ भन्यो भने कुन त? सगरमाथा नै हो। पश्चिमी गोलार्धमा भन्यो भने फेरि कुन हो त? तपाईँको सबभन्दा अग्लो हो है, पश्चिमी गोलार्धमा रहेको है। ल, अनि तपाईँको उत्तर अमेरिकाको माउन्ट बिगिनले भनेर भनेका थियौँ। अफ्रिकाको किलिमन्जरो होइन, तपाईँहरूको 5589 भनेर याद गरेका थियौँ। अन्टार्क्टिकाको तपाईँको भिन्सन म्यासिफ होइन, तपाईँको 48292 छ। युरोपको माउन्ट एल्ब्रुस होइन, अस्ट्रेलियाको कोस्कियुस्को भनेर भन्छ है। यो कुरो ख्याल गर्ने। अब 24 दुना 48 हुन्छ, यहाँ 43 छ, यसरी भन्दा हुन्छ, बुझ्दा हुन्छ है। यो मिटरहरू, यो प्रत्येक महादेशको शिखरहरू अर्थात् सर्वोच्च शिखरको बारेमा पनि कहिलेकाहीँ सोधिन सक्छ, अर्थात् कहिलेकाहीँ यस्तो कहिले क्वेसनहरू चाहिँ जोडा मिलाउमा आउने, कथनमा आउने होइन, यस्तो खालि चाहिँ प्याटर्नमा बढी सोधिरहेको भेटिन्छ। यो कुराहरू आफूले पनि मनन गर्ने, विगतका क्वेसनहरू हेर्दै प्याटर्न चाहिँ कस्तो आउँदो रहेछ अनि भनेर ख्याल गर्ने। कुराहरू गरिरहँदाखेरि झरना, तपाईँहरूको एन्जेल झरना हामीलाई यो महादेश अनुसार होइन विश्वका प्रमुख झरना चाहिँ हुन् होइन। जस्तै एन्जेल झरना भेनेजुएलामा रहेको झरनाको कुराहरू हामीले गरेका थियौँ होइन, तपाईँको सबभन्दा अग्लो। त्यसपछि तपाईँको टुजेला दक्षिण अमेरिकामा रहेको, अफ्रिकामा रहेको, क्युनान भेनेजुएलामै छ, सुन्दरल्यान्ड न्युजिल्यान्ड होइन, ताकाकावा भन्ने कोलम्बिया, त्यो भनेका कुनै तपाईँको पाँचवटा प्रमुख तपाईँका विश्वका के हुन् त अग्ला झरनाहरू हुन्। झरनापछि हामी जाउँ कसमा त भन्यो भने झरनापछि विश्वकै सबभन्दा ठुला अग्ला चुचुराहरू है। यो अग्लो चुचुराहरू कति छन् भन्यो भने तपाईँको 8000 मिटरभन्दा अग्ला चुचुराहरू कति छन् त 14वटा छन्। अब 14वटामा हामीले 10वटा चाहिँ ख्याल गर्नु पर्यो है। मुख्य भनेको कतिवटा? 10वटा। 10वटा चाहिँ 10वटामा त 10वटा टेप भित्रका फेरि 8वटा नेपालमै छन् फेरि है। अब हेर्नुहोस्, सगरमाथा हामीलाई याद भएकै कुरा याद हुनैपर्छ है। यसको उचाइहरू जस्तै तपाईँहरूलाई यादै गराइरहँदाखेरि यसरी पनि याद गर्न सकिन्छ, सर्टकटमा थोरै मैले भनिदिई पनि हाल्छु। जस्तै हामीले सगरमाथाको जति नेपालको भूगोल पढेको छ सबैजना साथीहरूलाई राम्रैसँग आउँछ होला। कसरी याद गरेका थियौँ? स क लो म चो धौ म अ भनेर याद गरेका थियौँ। यो भनेको 8वटा नेपालमा रहेका है, 10वटा याद भइहाल्छ त्यसपछि है। त्यो 8वटा सबाट के हो त सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, मबाट मकालु, अनि म यता पनि म छ सर, म मबाट भन्यो भने क अगाडि आउँछ, त्यसैले यो के हो त क अगाडि आउनेले मकालु, अनि मनास्लुको न पछाडि आउँछ, नबाट मनास्लु अनि पछाडिको हो भनेर बुझ्ने। अनि चोबाट चोयु है साथीहरू, चोयु। त्यसपछि यो भनेको धौलागिरी है, त्यसपछि यो मनास्लु, यो भनेको के हो त अन्नपूर्ण है, यो भनेको के हो त मकालु, त्यसपछि लोत्से, कबाट कञ्चनजङ्घा, नेपाल हिमाल पनि भन्छ यसलाई, पिरामिड हिमाल होइन, पाँचचुलीको हिमाल कञ्चनजङ्घा। सबाट के छ त? सगरमाथा। ध्यान दिनुहोस् साथीहरू, सगरमाथाको उचाइ हामी सबैलाई थाहा छ, पिठमा पनि याद छ, मैले 8848.86 छ। 8848। नेपालमा 8500 मिटर भन्दा अग्ला तीनवटा छन्, तीनवटा भनेको सुरुको तीनवटा सकल हो भन्यो भने 8500, कति त 8500 मिटर भन्दा अग्ला छन् भन्यो भने एउटा त 8848.86 भइहाल्यो। अब यो कति हुनु पर्यो? यो पनि 8500 हुनु पर्यो, यो पनि कति हुनु पर्यो? 8500 हुनु पर्यो। अब पछाडि कति भन्यो भने यो यता गएर राखिदिउँ 85 86। कसको आयो त? यो तपाईँको कञ्चनजङ्घाको आयो। यो कसको? 85 86 पछि यो कति हो त? लोत्सेको 16, 85 तपाईँको कति छ त? 8516 भन्यो भने लोत्सेको आयो। त्यसपछि सबभन्दा होचो 8000 मिटर भन्दा नेपालमा रहेको कुन हो त? अन्नपूर्ण हो। अन्नपूर्णको उचाइ कति छ भन्यो भने तपाईँको कति हो त? 8091 हो। अब लेख्दाखेरि कसरी पढ्ने, पढ्ने गर्दा हामीले लेख्दाखेरि कसरी पढ्ने भने 8901 है साथीहरू, 8901 भन्यो भने कति छ त? 8091 मिटर भन्यो भने यति याद भयो। अब मैले यो क्रम लेखेको भनेको घट्दो क्रममा छ, यतातिर जाने बित्तिकै उचाइ घट्दै घट्दै गइरहेको छ, माथितिर आउँदाखेरि बढ्ला होइन। त्यसो भन्यो भने यो सबै 8000, यो पनि कति हजार हो? 8000 नै हो। यो पनि कति हो? 8000 नै हो। यो पनि 8000 मिटर नै हो। यो पनि कति हो त? 8000 नै हो, यो चारवटा मध्ये। अब त्यसो हो भने अब के छ त भने तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा याद गरिरहँदाखेरि अब यो घट्दाखेरि त यता दक्षिणमा, यता दक्षिण भन्छ तपाईँको के त, यतातिर जाँदाखेरि के छ त भने घट्ला। अब 400 छ, 500 छ, 500बाट घटेर कति भयो? 400 भयो, यहाँ घट्यो है। तर यतातिरबाट बढ्ला नि साथीहरू, माथितिर आउँदाखेरि त बढ्ला भन्यो भने यो 0बाट 1 बढ्यो भन्यो भने 100 भयो। यो दुइटै हेर्नुहोस् त, यो पनि मबाट आउनेछ, यो पनि मबाट आउनेछ, दुइटै मबाट आउने हिमालको पछाडिको उचाइ कति छ त? 63 छ। यसको पछाडि पनि 63, यसको पछाडि पनि 63, 8463 मकालुको। अनि त्यसपछि के छ त? मनास्लुको के छ? 8163। अब यति भइसकेपछि अब याद गर्नु पर्यो धौलागिरीको कति भन्यो भने मात्र 4 जोड दिने, कसमा त? मनास्लुमा। कति भयो त? 8167 भयो। यो पनि याद भयो। अब चोयुको कति सर भन्ने होला। अब चोयुको कति भन्यो भने अब एउटा कुरा ख्याल गर्नु पर्यो, हामीले ओड ब्रेकडाउन गरिरहँदाखेरि ओड कतिवटा छन् त गनौँ पनि एउटा काउन्ट गरौँ। यो सबै हिमालहरूको नाम कि 3-4वटा अक्षरबाट बनेको, जस्तै सगरमाथाको कुरा गऱ्यो भने 5वटा छ होइन, यसरी 3 भन्दा बढी छ, तर एउटै हिमाल छ है, एउटै हिमाल छ जुन चाहिँ दुईवटा अक्षरले बनेको छ भन्यो भने दुईवटा अक्षरले बनेको यो पुरा तपाईँको जुन 8वटा हिमालमा के छ त एउटै छ, दुईवटा अक्षरले बनेको एउटै हिमाल भन्यो भने 201 भन्यो भने कसको हो भन्यो भने चोयुको हो भनेर बुझ्ने। यसरी हामीले याद गर्न सक्छौँ। अब त्यसपछि यस्तो भनेपछि अब यहाँनिर कहाँनिर चेन्ज हुन्छ त भन्यो भने यहाँ तपाईँको सिफ्ट कहाँनिर चेन्ज हुन्छ भन्दाखेरिमा अब तपाईँको चेन्ज हुने भनेको यो 10वटा याद गरिरहँदाखेरि एउटा सगरमाथाको बिचमा आउँछ K2, K2 भन्छ, K2 8000 भन्ला, 2 भन्यो भने कति त भन्यो भने K2 तपाईँको 8600 होइन, K2 2 भनेको 2 को आधी कति 11, यसलाई अघि बनायो 1 1 भनेको 11, 2 है, 1 1 प्लस 2 होइन, K2। यसरी याद गर्नु सक्नु। 2 कति घटाउने कति कम भन्यो भने तपाईँको 8बाट 2 कम भनेर सम्झिने यसरी। जस्तै कहाँ छ ए यता माउन्ट K2 को कुरा गरिरहँदाखेरि उचाइ कसरी याद गर्ने K2 को भन्यो भने हेर्नुहोस् 8848 सगरमाथाको छ 8848 छ। K2 को कति छ त भन्यो भने K2 को कसरी थाहा पाउने भने K2 आफैमा भन्यो के K2 2 minus गर भन्यो, कति माइनस 2 माइनस गर र 2 आदि बना भन्यो। अर्थात् सगरमाथाको 800बाट 2 माइनस गर्यो भने कति आयो 600 भयो, माइनस 2 गर्यौँ। अनि आदि गर भन्यो, 2 लाई आदि गर भन्यो भने यो 2 को आदि भनेको 1 1 1 1 2 आदि भन्यो भने 8611 मिटर उचाइमा रहेको छ। यसरी याद गर्ने यो चाहिँ। अनि त्यसपछि अगाडि नौमा हाम्रो आठौँमा भएकोमा अब यहाँ कतिमा आउँछ त भन्यो भने हाम्रो अन्नपूर्ण 10मा जान्छ, यो थपिहाल्यो। अब नौमा को आयो त नङ्गा पर्वत भन्ने आएको छ, यो पाकिस्तान है, यो कहाँ छ त पाकिस्तान। कुनै बेला सर यो पाकिस्तान होइन भारत होइन, पाकिस्तान नै हो है, ठिक छ। 8125 कहाँ त पाकिस्तानमा नङ्गा पर्वत है, यसरी बुझ्नु, ठिक छ। ल यो उचाइहरू याद गरिरहँदाखेरि 10वटाको सर्लक्कै याद हुन्छ। अब त्यसपछि जनसङ्ख्याको आधारमा विश्वका 5वटा ठुला देशहरू भन्यो भने सगरमा सरी तपाईँको के भन्छ तपाईँको कुन चाहिँ India, China, United States America र इन्डोनेसिया र पाकिस्तान है। ख्याल गरौँ साथीहरू, इन्डिया सबभन्दा अहिले बढी जनसङ्ख्या भएको राष्ट्रमा बनिसकेको छ है। वर्तमान तपाईँको तथ्याङ्कमा यो युएनडिपीको तथ्याङ्क है। तपाईँको के छ त भन्यो भने यसरी हामी आइसियु आइपी भनेर याद गर्न सक्छौँ। आइसियु आइपी, आइसियु म तिमीलाई देख्छु भने जस्तै है, आइसी सरी सियु है, आईबाट इन्डिया, सीबाट चाइना, युबाट युनाइटेड स्टेट्स अमेरिका। तपाईँको आइपी भन्यो भने कुन त इन्डोनेसिया साथीहरू। इन्डोनेसिया भनेको विश्वको सबभन्दा धेरै मुस्लिम तपाईँको जनसङ्ख्या भएको राष्ट्र। त्यसपछि पीबाट पाकिस्तान है, पी भनेको कुन चाहिँ पाकिस्तान। आइसियु आइपी भनेर भन्दा हुन्छ, आइसियु आइपी है। तपाईँको के छ त आइसियु आइपी। ल, यसरी हामीले के त पाँचवटा देशको क्रम कुन सही छ भनेर भन्दैला, यो कुरो ख्याल गर्ने। त्यसपछि ठुला देशहरू कुन कुन हुन् भनेर भन्यो भने विश्वकै सबभन्दा ठुला है, विश्वकै सबभन्दा ठुला देशहरूको कुराहरू गर्यो भने के है, यहाँ पाँचवटा देश चाहिँ ख्याल गरौँ है, पाँचवटा, कतिवटा पाँचवटा देश याद गरौँ, त्यसपछि कुरा त छँदैछ। कुन कुन हुन् भन्यो भने रसिया, तपाईँको क्यानाडा है, कुन कुन छ रसिया, रसिया, क्यानाडा है, तपाईँको के छ त युएसए है। त्यसपछि के छ त भन्यो भने चाइना र ब्राजिल है, चाइना र के छ त ब्राजिल भयो है। आरसियुसिबी अर्थात् तपाईँको रुस, तपाईँको के छ त क्यानाडा भयो, क्यानाडा पछि युएसए, युएसए पछि चाइना, चाइना पछि तपाईँको ब्राजिल। चाइना कतिमा छ त तेस्रोमा छ है। रुस पहिलो भयो, रसियन फेडरेसन भन्छ, सीबाट क्यानाडा, युबाट युनाइटेड स्टेट्स अमेरिका, बीबाट ब्राजिल, यो पाँचवटा भयो। र छैटौँमा अस्ट्रेलिया है, सातौँमा इन्डिया, आठौँमा अर्जेन्टिना र नौमा के छ त भनेको कजाकिस्तान। यो कजाकिस्तान के हो त भूपरिवेष्टित राष्ट्रमा सबभन्दा ठुलो देश हो। भूपरिवेष्टित राष्ट्रमा के हो त सबैभन्दा ठुलो देश कुन हो त कजाकिस्तान हो भन्ने कुरा पनि ख्याल गर्नुहोस्। अब तपाईँको विश्वमा कति हो त नौमा पर्यो है, तपाईँको टोटलमा नौमा, तर भूपरिवेष्टितमा के छ त पहिलो भनेर यसरी बुझ्नु पर्यो। कुरो बुझिन्छ? ल, त्यसपछि सानो देशको कुराहरू गरिरहँदाखेरि हेर्नुहोस् है, सानो देशहरू, विश्वकै सानो देशहरू, विश्वकै सानो देशहरू कसरी याद गर्ने? BMNTS भन्दा हुन्छ, अर्थात् भ्याटिकन सिटी, एमबाट मोनाको, एनबाट नाउर होइन, टीबाट टुभालु र एसबाट के त सान मारिनो भनेर भन्छ। यो के हो त विश्वकै सबभन्दा के हो त सानो देशहरू हुन् है। यो कुराहरू ख्याल गर्नु पर्यो। विश्वकै के छन् त सबैभन्दा सानो तपाईँका राष्ट्रहरू हुन् है। Vatican City, Monaco, Nauru, Tuvalu, San Marino भनेर भन्दा हुन्छ। र ल्याचिस्टाइन है, त्यसपछि छैटौँमा कुन रहेछ ल्याचिस्टाइन। यो ल्याचिस्टाइन भन्ने कन्ट्रिज कस्तो हो त भन्यो भने हामीले एलयु भनेर पढेको थियौँ एउटा कुरा, याद छ साथीहरू? यो एलयु भनेको के भनेको थिएँ मैले? यो एलयु भनिरहँदाखेरि एउटा सूत्र पनि दिएको थिएँ, दुईटा कुरा सँगै याद गराएको थिएँ, के हो भन्नुहोस् त?
दोस्रो भूपरिवेष्टित राष्ट्र।
हो, दोहोरो भूपरिवेष्टित राष्ट्र होइन, दोहोरो भूपरिवेष्टित राष्ट्र। ल्याचिस्टाइन दोहोरो भूपरिवेष्टित राष्ट्र हो, दोहोरो भूपरिवेष्टित राष्ट्र। यो सोध्छ विश्वमा दुईटा मात्र दोहोरो भूपरिवेष्टित राष्ट्र छ, त्यसमा चाहिँ एउटा ल्याचिस्टाइन, यो भनेको युरोपमा छ है, यो युरोपमा छ भने योबाट उज्बेकिस्तान, उज्बेकिस्तान, यो उज्बेकिस्तान कहाँ छ त भन्यो भने यो एसियामा छ है, यो कहाँ छ त एसियामा छ। यो दुईटा राष्ट्र मात्र छन् है, यो कुरा ख्याल गर्नुहोस् ल है। यो कति हो छैटौँमा, सातौँ, आठौँ, नौमा। अब नौमा कुन आएछ हेर्नुहोस् त, मालदिप्स आएछ देश है। एसियाको के छ त मालदिप्स कति स्थानमा आएछ? 9 स्थानमा आएछ भन्ने कुरा हो। 9 स्थानमा के थियो साथीहरू हामीलाई याद छ? के हो त विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र थियो, विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र विश्व मानचित्रमा चाहिँ तपाईँको 9 स्थानमा थियो भने एसियाको सबभन्दा सानो राष्ट्र मालदिप्स चाहिँ विश्वको कतिौँ सानो राष्ट्र रहेछ? 9 सानो राष्ट्र रहेछ भनेर यसरी बुझ्दा हुन्छ है। ल, यो म्यापहरू हो देशहरूको, यहाँ देखिरहनु भएको यो तपाईँको Vatican City, Monaco, Nauru, Tuvalu, San Marino, Liechtenstein, Marshall Island होइन, सेन्ट किट्स एन्ड नेभिसको कुराहरू जुन उत्तर अमेरिकाको कुराहरू भयो होइन, मालदिप्सको कुरा, माल्टाको होइन, यो देशहरू भयो होइन। ल, अब यो तपाईँको ल्याटिट्युड लङ्गिट्युडको कुराहरू मैले तपाईँलाई गराइसकेको छु अघिल्लैमा, अक्षांश देशान्तरको कुराहरू। यो अक्षांश के हो, देशान्तर के हो, सुरुमै मैले पढाएको हो यो क्लास सुरु गर्नुभन्दा अगाडि कतिवटा देशलाई काट्दछ, कसरी काट्दछ भन्ने कुराहरू, कुन कुन देश हुन्, यो याद कसरी गर्ने भन्ने कुराहरू पनि मैले अगाडि नै छलफल गराइसकेको छु। अब यो कहिलेकाहीँ तपाईँले झुक्किनुहुन्छ होला है, कर्कट रेखा होइन, तपाईँहरूको यो मकर रेखाको कुराहरू गर्ला होइन, यहाँ देखाउनु छैन, अर्कोमा देखाएको छ, कसमा देखाउँछु है, यो कर्कट रेखाको कुराहरू, जस्तै अक्षांशीय रेखाको कुराहरू गऱ्यो भने इक्वेटर लाइन है, तपाईँको 0 डिग्री तपाईँको अक्षांशीय रेखा भनेर भन्छ। 0 डिग्री अक्षांशीय रेखालाई के भनिन्छ? 0 डिग्री अक्षांशीय रेखालाई भनिन्छ भूमध्य रेखा अर्थात् इक्वेटर लाइन, भूमध्य रेखा। कतिवटा देश पर्छन्? यो तपाईँको 13वटा देश पर्छन्। यो मोस्टली सोध्ने भएकोले सुरुमै चर्चा गरौँ। त्यसपछि उत्तरमा जान्छ र दक्षिणमा पनि जान्छ। उत्तरमा 23.5 डिग्री नर्थलाई र तपाईँको यो पनि कति हो त भन्दाखेरिमा 23.5 डिग्री साउथलाई। यो दक्षिणमा गयो भने साउथ हुन्छ, इक्वेटरले छुट्याउने, नर्थ एन्ड साउथ छुट्याउने कसले हो त? यो इक्वेटर लाइन हो भने नर्थ तलतिर जाँदाखेरि र माथितिर, माथि नर्थ तल के त साउथ भयो भने 23.5 डिग्री साउथलाई के भनिन्छ? यो रेखाको नाम के हो त? मकर रेखा हो। कुन रेखा हो त? मकर रेखा। सेम त्यति डिग्री तर नर्थमा रहेको अक्षांशीय रेखा, यो सबै अक्षांशीय रेखा पूर्वदेखि पश्चिममा खिचिएका रेखाहरूलाई के भनिन्छ? अक्षांश, उत्तरदेखि दक्षिणमा देशान्तर रेखाहरू। भने यो अक्षांशीय रेखालाई 23.5 डिग्री नर्थ अक्षांशीय रेखालाई के भनिन्छ त? कर्कट रेखा भनिन्छ। कुन रेखा? कर्कट रेखा है। 65, यो आर्टिक सर्कल भनेको 65 तपाईँको के हो त भन्दाखेरिमा यो 5.5 तपाईँको डिग्रीलाई के भनिन्छ? Arctic circle. Same तपाईँको एन्टार्क्टिक सर्कल अर्थात् कुमेरु सर्कल, सरी सुमेरु सर्कल तपाईँको वृत्त, यसलाई के भनिन्छ? कुमेरु वृत्त। यसरी याद गर्दा हुन्छ है तपाईँको यो तपाईँहरूको म्याप राखेर है, आफूले बनाएर पनि याद गर्ने कुरो बुझिन्छ साथीहरू। ल, र कहिलेकाहीँ तपाईँले के पनि सोध्छ त भन्दाखेरिमा यसरी पूर्व पश्चिम र उत्तर दक्षिणको तपाईँको के सोधिरहेको हुन्छ त भन्दाखेरि व्यास भन्छ तपाईँहरूको डायमिटर। मैले सुरु दिन याद गराएको थिएँ, अब आज पनि थोरै मैले भनिदिइहालेँ, त्यसपछि तपाईँहरूले हेर्नु होला। तपाईँको यसरी गरिरहँदाखेरि यो तपाईँको डायमिटर कति छ साथीहरू? यो यसलाई ध्रुवीय व्यास, यो ध्रुवतिरको लागि के भन्छ सरी, यो भूमध्य रेखा र भूमध्य रेखीय व्यास, भूमध्य रेखीय व्यास भन्छ एउटा। यो ध्रुवतिरको ध्रुवदेखि ध्रुवसम्मको लागि के भनिन्छ? यसलाई ध्रुवीय व्यास भन्छ, ध्रुवीय व्यास। यो कति छ साथीहरू ल भन्नुहोस् त? यो ध्रुवीय व्यास र भूमध्य रेखीय व्यास कति छ भन्नुहोस् त? मैले याद गर्न सिकाएको थिएँ त। कति छ साथीहरू?
सर 12,514 छ सर, ए 56 छ सर, सरी सर।
1256। यो कति? यो म भन्छु तपाईँलाई, यो भूमध्य रेखीय व्यास कति छ ल भन्नुहोस्? 12,000 कति भन्नुभयो? हो, यही कुरा नै हुन्छ नि त, थोरै तपाईँको है लेख्नुहुन्न साथीहरू, मैले भनिदिएको बेला कहिलेकाहीँ टिपोट पनि गर्ने गरौँ क्या है। ल 1 2 7 यति लेखौँ है, यो लेखौँ। र मैले तपाईँलाई भनेको थिएँ यहाँ 4 लेख्नु होला भनेको थिएँ, यहाँ 4 है, त्यसपछि यहाँ 5 है, यहाँ कति 6 र माथि गएर कति त 1 भनेको थिएँ है। यसरी 4 5 6 लेख्न सकिन्छ, माथि 1 आफूले सम्झेर लेख्ने। अब यो भनेको के हो त? ध्रुवतिरको कति रहेछ भन्यो भने ध्रुवीय व्यास भनेको 1/4 थपौँ, यो ध्रुव एउटा ध्रुवदेखि दोस्रो ध्रुवदेखि 1 4 1 4 थप्यौँ, अर्थात् 12,714 यो भनेको ध्रुवीय पोल डायमिटर भयो। त्यसपछि तपाईँको एउटा तपाईँको जुन कहाँदेखि भन्यो भने जुन हाम्रो भूमध्य रेखीय व्यास कति रहेछ त भने 1 2 7 र 7 ठिक एउटै हो, तर कति हो भन्यो भने तपाईँको कति छ त भन्दाखेरिमा तपाईँको 5 6, अर्थात् कति 5 6 है, कति रहेछ 5 6 भन्यो भने तपाईँलाई एकपटक के सोधेको छ अन्तर कति छ भन्यो भने कति हो त 42 किलोमिटर भनेर सम्झिनु है। ल साथीहरू, अब यो कुराहरू तपाईँले नोट गर्नु होला। अब जे कुरा छ त्यही माथिकै कुरा नै हो। ल तपाईँहरूकोमा भोल्कानो छ कि छैन साथीहरू भन्नुहोस् त? यो भोल्कानिक इरुप्सनको कुराहरू अनि अर्थक्वेकको कुराहरू छ कि छैन? नासुको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि होला है। यहाँनिरको साथीहरूकोमा छ कि छैन? जुन हाम्रो सातौँ लेखको साथीहरू जोडिनु भएको छ उहाँहरूलाई छ कि छैन यो साथीहरू भन्नुहोस् त?
छ सर, अलिअलि त।
भोल्कानिक इरुप्सनको कुरा
अर्थक्वेकको।
सोध्छ होला। भोल्कानिक अर्थक्वेकको छ भने यो ठिक छ। ल, अब भोल्कानको कुराहरू गरिरहँदाखेरि भोल्कानो एउटा जियोलोजिकल एक्टिभिटिज हो जो चाहिँ तपाईँको हाम्रो जुन भित्री सतहमा रहेको पृथ्वीको गर्भ सतहमा रहेको जुन गर्भ भन्दा पनि एकदमै भित्री त होइन, तपाईँको जुन भित्री सतहमा एकदमै के छ त भन्यो भने तातो मोल्टन स्टेजमा रहेको अर्ध तरल पदार्थहरू चाहिँ जहाँ तपाईँको एकदम कमजोर पृथ्वीको भूभाग पायो भने जुन लेयर पाउँदाखेरि त्यहाँबाट ब्रस्ट भएर जुन विस्फोटन भएर बाहिर निस्किन्छ, त्यो निस्किरहँदाखेरि ग्यास होइन, त्यसपछि तपाईँको लाभा होइन, जुन लाभाको कुराहरू गरिरहँदाखेरि अब लाभा भनेको के हो त भन्दाखेरिमा त्यही मोल्टन स्टेजमा रहेको तपाईँको के हो त जुन पृथ्वीको सतह जुन भित्री सतहमा जुन तपाईँको जुन अर्ध तरल पदार्थमा रहेको जुन पदार्थ छ त्यसलाई भित्री पृथ्वीको सतहमा छ भने त्यसलाई भनिन्छ म्याग्मा है, म्याग्मा भनिन्छ। पृथ्वीको भित्री सतहमा के भन्छ त म्याग्मा भनिन्छ। त्यो म्याग्मा यदि भेन्टको थ्रु है तपाईँको के त यो जुन नली छ यो नलीको थ्रु जब बाहिर आउँछ भने र बाहिर आएर फ्लो हुन्छ भने त्यसलाई के भन्छ भने त्यसलाई भन्छ लाभा। यो लाभाको रूपमा के हुन्छ त बाहिर विस्फोटन हुने जुन प्रक्रिया छ, जुन घटना छ, जियोलोजिकल इभेन्ट छ, त्यसलाई के भनिन्छ त भोल्कानिक इरुप्सन भनिन्छ। र यो सँगसँगै यो तपाईँले बुझ्नुपर्ने कुरो के हुन्छ भने यसका तपाईँहरूको स्ट्रक्चरको कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै पृथ्वीभित्र नै तपाईँको जुन म्याग्मा सेलाएर बस्नु जुन रहेछ, एकुमुलेसन भएर रहेको, जुन यसरी फ्लो भइरहेको छ भने त्यसलाई सिल भनिन्छ, यसरी फ्लो भइरहेको छ है। कहीँ कहीँ तपाईँको बाहिर त आउँछ, सतहमा आएर पनि तपाईँको मुख्य भेन्टबाट तपाईँको लाभा तपाईँको इरुप्सन नभएर बाहिर फ्लो नभएर तपाईँको अन्य तपाईँको शिराबाट यसरी निस्किन्छ भने त्यसलाई प्यारासाइटिक कोन भनेर भन्छ। प्यारासाइटिक अन्य क्षेत्रबाट यसरी होइन, यो भयो है, यो कुरो ख्याल गर्ने। यदि भित्र नै तपाईँको एकुमुलेसन भएर यसरी रहन्छ, यतातिर यो रहन्छ भने त्यसलाई भन्छ ल्याकोलिथ भनेर भनिन्छ। यो कुराहरू ख्याल गर्ने। र भेन्ट भनेको क्रेटर भनेको यो तपाईँको मुख है, तपाईँको जुन क्रेटर भयो। र क्याल्डेरा भनेर भन्ला जुन डिप्रेसन भागलाई यतातिर बनेको जुन डिप्रेसन भाग छ अथवा खाल्डो, यसले गर्दा भोल्कानिक इरुप्सनले पछि बन्छ, अहिलेकोलाई क्रेटर भयो, पछि बन्छ जुन भूभागलाई भन्यो भने भोल्कानिक इरुप्सनबाट भने क्याल्डेरा भनेर भन्छ। यो कुराहरू ख्याल गर्ने। यो के को पार्ट हो, केसँग सम्बन्धित छ यो नामहरू, यो वर्डहरू भन्यो भने यो भोल्कानिक इरुप्सनसँग अर्थात् ज्वालामुखी विस्फोटनसँग रिलेटेड छ भनेर बुझ्नु पर्यो। र अर्को कुरो अघि नै हामीले के पढेका थियौँ भने चाहिँ cross fire of the road, अर्थात् तपाईँले के भनेको थियो भने यतातिर यो रिङ है, तपाईँको के हुन्छ रिङ अफ the fire भनेर भन्छ। Cross fire of the road भनेको त तपाईँ फिजी भइहाल्यो, त्यो अलग कुरो भयो। तपाईँको के भन्छ त रिङ अफ the fire भनेर भन्छ। यो कहाँ छ भन्यो भने यो कुन महासागरमा छ भन्यो भने यो अघि नै हामीले कुरा गरेको थियौँ, एकदम तपाईँको पेसिफिक ओसन। हेर्नुहोस् है, यो यतातिर जुन रहेको छ यो सबै भनेको भोल्कानिक इरुप्सन रहेका तपाईँको के हो त ज्वालामुखी तपाईँको के हो त सम्भावना, अर्थात् तपाईँहरूको सुप्त लुप्त र तपाईँको निष्क्रिय रूपमा रहेका ज्वालामुखी के हो त भन्दाखेरिमा क्षेत्रहरू हुन्। यो कसको वरिपरि छ भन्यो भने यो कसको वरिपरि छ त भन्दाखेरिमा यो कुन महासागर हो त यो महासागर हो प्रशान्त महासागर। र यो प्रशान्त महासागरी यो तपाईँको किनारा तटीय क्षेत्रहरू जुन छ यतातिर अलिक बढी नै भूकम्प जान्छ। किन जान्छ त भन्यो भने भोल्कानिक इरुप्सन बढी हुन्छ समुद्रिक क्षेत्रहरूमा। किन त्यहाँतिर के छ त भन्दाखेरिमा अलिक पातलो तपाईँको लेयर छ, यो कुरो पनि हो एउटा कारण भन्यो भने चाहिँ होइन। जस्तै तपाईँले हामीले के भन्छौँ त यो अस्ट्रेलियातिर सबभन्दा, सरी तपाईँको अस्ट्रेलिया भन्छौँ, जापानतिर सबभन्दा धेरै भूकम्प जान्छ भने किन त यो तपाईँको रिङ फायर है, रिङ फायरको जुन तपाईँको क्षेत्रमा पर्छ यतैतिरै पर्छ, एउटा यो कारण पनि हो। अनि कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ आलास्कातिर होइन भूकम्प जाने, त्यसपछि तपाईँको विश्वको सबभन्दा ठुलो भूकम्प चिली भन्ने देश विश्वकै लामो देशमा जान्छ, यी हेर्नुहोस् न रिङ फायर यतैतिर छ होइन, त्यसैले गर्दा यतातिर भूकम्प बढी जाने गर्दछ। यो कुराहरू तपाईँले ख्याल गर्ने होइन। र त्यति मात्र नभएर अनि प्लेटहरूको मुभमेन्टम पनि हुने भयो। जस्तै यो पेसिफिक प्लेट हेर्नुहोस् न, यो यतातिर के छ त प्लेटहरूको, यो प्लेटहरूको मुभमेन्टमले गर्दा यो नि के हुन्छ त भोल्कानिक इरुप्सनहरू हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है, यो कारणहरू है। अब भोल्कानिक इरुप्सनको कुराहरू गरिरहँदाखेरि कुनै कस्तो हुन्छ भने कहिल्यै पनि अब तपाईँको जुन भूकम्प तपाईँको भोल्कानिक इरुप्सन नहुने भनेर तपाईँको मृत भोल्कानो भनेर भन्छ त्यसलाई होइन। कुनै चाहिँ भविष्यमा हुने अर्थात् तपाईँको होइन त्यो तपाईँको भोल्कानो हुन्छ भनेको सक्रिय एक्टिभ भोल्कानो हुन्छ जो चाहिँ अहिले पनि विस्फोटन भइरहेको हुन्छ, भोल्कानिक इरुप्सन भइरहेको हुन्छ। यो यस्तो कुराहरू छन्। जस्तै भोल्कानिक इरुप्सनबाट नै बनेका पहाडहरू कुरा गर्ने माउन्ट फुजी होइन, त्यो विश्वकै सबभन्दा धेरै फोटो खिचिएको पहाड भनेर भन्छौँ माउन्ट फुजी, माउन्ट क्याटापोक्सी होइन, तपाईँको जस्तै माउन्ट सान्ता इन क्यालिफोर्नियाको, माउन्ट हुड इन ओरेगनको होइन, तपाईँको माउन्ट सेन्ट हेलेन्स होइन, यो सबै के हुन् त भन्दाखेरि भोल्कानिक इरुप्सनबाट बनेका के हुन् त तपाईँको पहाडहरू हुन्। यो कुरा तपाईँले ख्याल गर्ने होइन। ल, त्यही कुराहरू नै लेखेको छ। तातो पदार्थ बाहिर आउँछ, त्योलाई लाभा भनिन्छ होइन। यो कुराहरू नै हो। सिल भनेको के हो? सिल ज्वालामुखीको कुराहरू होइन। ल, मौना लोआको पनि त्यही नै हो, मौना लोआ ज्वालामुखी भनेर भन्छौँ हामीले। लाभा डोम, लाभाहरू तपाईँको जुन रहेको यो क्षेत्र लाभा डोम यता देखाउँछु होला, यतातिर म्यासिभ लाभा एकुमुलेसन हुनुलाई यो भयो। अब विश्वमा कहाँ कहाँ छन् त यो भोल्कानिक इरुप्सन बढी हुने क्षेत्र यो देखाएको, यो जति तपाईँले देखिरहनु भएको छ पेसिफिक जुन तपाईँको रिङ फायर भित्र नै तपाईँ बढी जस्तो भोल्कानिक इरुप्सनहरू देख्नुहुन्छ होला है। अब त्यसपछि थोरै मैले चर्चा गरेँ, अब 45 त भइसक्यो। तपाईँको भूकम्पको कुराहरू गरेँ भने कहिलेकाहीँ भनिदिन सक्छ भूकम्प के हो त भन्यो भने भूकम्प धेरै कारणले आउँछ। जस्तै न्युक्लियर तपाईँको विस्फोटनले गर्दा होइन, त्यसपछि कहिलेकाहीँ टेक्टोनिक प्लेटहरूको जुन मुभमेन्टमले गर्दा होइन, त्यसपछि तपाईँहरूको ठुलो ज्वारभाटाहरूले गर्दाखेरि, त्यो विभिन्न कारणले गर्दा के आउँछ त भन्दाखेरिमा भूकम्प आउने गर्दछ। अब भूकम्पमा दुईटा कुरा, अब भूकम्प रेक्टर स्केलमा नापिने, सिस्मोग्राफमा तपाईँको के हो त उपकरण कुराहरू भइहाल्यो होइन। भूकम्पको कुराहरू गऱ्यो भने सिस्मोग्राफ र तपाईँको रेक्टर स्केल है। रेक्टर स्केल कुन स्केलमा? रेक्टर स्केलमा। सिस्मोग्राफ भनेको तपाईँको केमा नापिन्छ। अब यो तपाईँको के हो त हाइपोसेन्टर, जहाँबाट भूकम्प के हुन्छ त भन्दाखेरिमा उत्पत्ति हुन्छ, जहाँ चाहिँ तपाईँको एक्चुअलमा के हुन्छ त तपाईँको जुन हाम्रो फल्ट भएको हुन्छ, अर्थात् तपाईँको के हुन्छ त भन्दाखेरिमा भूकम्पको उत्पत्ति भएको पृथ्वीको केन्द्र, अर्थात् केन्द्र भन्छु पृथ्वीको भित्री भूभाग, जहाँ भित्री केन्द्र जुन अर्थक्वेकको भित्री तपाईँको के हो त पृथ्वीको भित्री रहेको केन्द्र, जहाँ चाहिँ अर्थक्वेक तपाईँको जेनेरेट भयो, ओरिजिन भएको क्षेत्रलाई के भन्छ हाइपोसेन्टर। जो चाहिँ हाइपोसेन्टर भनेको पृथ्वीको सतहभित्र, सतहमा नभएर के हुन्छ भित्री हुन्छ भने इपिसेन्टर भनेको के हो त भन्दाखेरि ठिक माथि, जुन हाइपोसेन्टरको ठिक माथि जहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईँको भूकम्प उत्पन्न भएको, अर्थात् भूकम्प आएको ठिक माथि पृथ्वीको सतहमा रहेको ठाउँलाई के भन्छ इपिसेन्टर, जहाँबाट चाहिँ के हुन्छ त भने भूकम्पीय तरङ्गहरू प्रसारण हुन्छन् एकदमै है। यो कुराहरू तपाईँले ख्याल गर्ने है। यो भनेको के हो त भन्दाखेरिमा यो भूकम्प, अनि यो भूकम्पसँग रिलेटेड विभिन्न वेभहरू हुन्छ, S wave, primary wave, secondary वेभको कुराहरू हुन्छ होइन। लभ वेभ, रिले वेभ भनेको चाहिँ कोही भनेको साइड टु साइड तपाईँको हुन्छ होइन। प्राइमेरी वेभ भनेको फर्स्ट डिटेक्ट हुने वेभलाई प्राइमेरी वेभ भन्छ ए भने सेकेन्डरी वेभ भनेको चाहिँ प्राइमेरी वेभ पछि जुन डिटेक्ट हुने वेभ छ त्यसलाई के भनिन्छ सेकेन्डरी वेभ भनेर भन्छ। यहाँ नि तपाईँको लेखिदिएको छ जस्तो यो है। प्राइमेरी वेभ के हो त भन्दाखेरि प्राइमेरी वेभ भनेको के हो त फर्स्ट वेभ हो, जो चाहिँ के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिले डिटेक्ट हुने वेभ हो। यो भनेको कसमा सर्दैन भन्यो चट्टान र तरल पदार्थ मात्र के हुन्छ त सर्छ। तर सेकेन्डरी वेभ चाहिँ के हुन्छ भन्दा चट्टानहरूमा मात्र सर्छ, पानीमा तरल पदार्थमा सर्दैन। र यो तपाईँको side to side and up to down भएर के हुन्छ त भन्यो भने यो तपाईँको प्रसारण हुन्छ, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ त भूकम्पीय वेभहरू तपाईँको यसरी प्रसारण हुन्छ। यो माथि हामीले देखाएको पनि छ, side to side up to down भनेर यता देखाइदिएको छ है। यो भनेको अप डाउनको कुराहरू गरिरहेको छ यसरी, यो भनेको साइड टु साइड भएर यसरी के हुन्छ त वेभहरू के हुन्छ प्रसारण हुन्छन् भनेर यो भूकम्पीय तरङ्गहरू हुन् है। भूकम्पीय तरङ्गहरू कहाँदेखि तपाईँको मुख्य केन्द्रबिन्दु भनेको पृथ्वीको सतह, पृथ्वीको भित्री सतहमा रहेको केन्द्रबिन्दु भनेको के हो त हाइपोसेन्टर, बाहिर सतहमा तपाईँको ठिक माथि रहेको सेन्टर कुन हो त इपिसेन्टर हो भनेर हाइपोसेन्टर र इपिसेन्टरको कुराहरू। अनि भूकम्प बढी कहाँ जाने त भन्यो भने यही क्षेत्रमा जाने। के हेर्नुहोस् त, यो तपाईँको के हो त भन्दाखेरि रिङ अफ the fire भन्छ। कहाँ छ त यो? तपाईँको पेसिफिक ओसन नि। तपाईँको हेर्नुहोस् न यो सबै कहाँ छ त? यो तपाईँको जापान, यो चिली, अलास्का होइन, तपाईँको स्थान, तपाईँको माउन्ट सेन्ट हेलेन्स होइन, तपाईँको कहाँ त यो पनि केबाट बनेको हो त माउन्ट सेन्ट हेलेन्स? यो भूकम्प तपाईँको के त ज्वालामुखी विस्फोटनबाट बनेको होइन। यो ठाउँहरूमा बढी भूकम्प जान्छ। इन्डोनेसिया भयो होइन, बढी भूकम्प जाने, त्यसपछि अमेरिका भयो होइन, त्यसपछि तपाईँको चिली भन्ने देश भयो होइन, यो क्षेत्रको यो इक्वेटर होइन, यतातिरका देशहरू भए, भेनेजुएला भयो, अनि त्यसपछि यहाँ तपाईँको यो मुख्य भनेको यो इन्डोनेसिया, जापान, यो क्षेत्रहरूमा बढी भूकम्प जान्छ। किन त यहाँ भनेको तपाईँको भोल्कानिक इरुप्सन बढी हुने, टेक्टोनिक मुभमेन्टहरू बढी हुने कुराहरू भयो, त्यसैले गर्दा भूकम्प अलिक बढी जान्छ। अब तपाईँको अहिलेसम्म रेकर्ड भएका भूकम्पको जुन डाटाहरू हेरिरहँदाखेरि जस्तै तपाईँको भाल्दिभिया भन्ने जुन चिली भन्ने ठाउँमा विश्वकै सबभन्दा अहिलेसम्म तपाईँको रेकर्ड भएको सबैभन्दा 9.5 रेक्टर, 10 सबभन्दा हाइएस्ट भनेको 10 रेक्टरको भूकम्प हो। 1960मा कति त 9.5 रेक्टरको के छ त भूकम्प गएको छ होइन। त्यसपछि आलास्कामा कतिको छ 9.2 गएको छ। सुमात्रा टापु जुन चाहिँ इन्डोनेसियाको टापु हो, जसलाई टापुहरूको देश पनि भनिन्छ इन्डोनेसियालाई, 9.1 होइन। त्यसपछि तपाईँको जापानमा हेर्नुहोस् 9.0, त्यसपछि फेरि रुसमा हेर्नुहोस् 9.0 होइन। बायो तपाईँको चिलीमा हेर्नुहोस् 8.8, फेरि तपाईँको 9.5 माथि नै छ फेरि 9.8 अनि इक्वेडर त्यही तपाईँको चिलीकै नजिकको देश होइन, तपाईँको 8.8। त्यसपछि आलास्का, जहाँ अगाडि आलास्कामा कति आएको छ 9.2 आएको छ, यता फेरि आलास्कामा 8.7 आएको छ 65मा। हेर्नुहोस् है ठ्याक्कै अर्को वर्ष तपाईँको हेर्नुहोस् है 90 तपाईँको 64मा 9.2 होइन, 65मा कति छ 8.7 होइन। एकदमै ठुलो भूकम्प हो क्या यो भनेका चाहिँ होइन। सुमात्रा टापुमा हेर्नुहोस् है 8.6 है। सुमात्रामा तपाईँको कति छ त भने 2004मा है, ठ्याक्कै त्यही भएर भनिन्छ कि तपाईँको पहिलो तरङ्ग हो कि दोस्रो तरङ्ग, पहिलो तरङ्ग त्यति तपाईँहरूको विनाशकारी हो, दोस्रो तरङ्ग एकदमै धेरै विनाशकारी हुन्छ भन्छन्। जस्तै सुमात्रा टापुमा दुईचोटि आएको छ भूकम्प, हेर्नुहोस् त 8.6, तपाईँको अर्को के छ त 9.1 होइन। यति ठुल्ठुलो भूकम्पहरू आएको छन् होइन विश्वमा चाहिँ है। नेपालमा पनि अब बारम्बार नेपाल पनि भूकम्पीय दृष्टिकोणले 11औं स्थानमा छ। किन त भन्यो भने दुईटा प्लेटहरू, जस्तै हाम्रो युरेसियन प्लेट जसलाई तिब्बतियन प्लेट पनि भन्छ, र अर्को भनेको हाम्रो के छ त भने इन्डियन प्लेट चाहिँ तपाईँको के छ त एक आपसमा ठोकिएर बनेको हाम्रो होइन। त्यो मुभमेन्ट हुँदाखेरि हाम्रो के हो त नेपालमा भूकम्प जाने, बारम्बार भूकम्प जाने गर्छ। यो कुराहरू तपाईँले ख्याल गर्नु पर्यो, ठिक छ साथीहरू।